नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा जेनजी आन्दोलनपछि स्थापित सरकारले चुनाव गराउन सक्छु भनेर 5 चरणमा सेना परिचालन गरेर भए पनि चुनाव गर्छु भनेर हुङ्कार गरेको छ। दलहरूको अवस्था हेर्दा नेकपा एमाले अलि बढी आक्रामक देखिन्छ, त्यसमाथि ओली आक्रामक देखिन्छन्। हुन त ओलीभन्दा मुनिका नेताहरू गएर प्रधानमन्त्रीसँग एक चरण भेटघाट गरिसके। एकातिर निर्वाचन आयोगमा दल दर्ता गरेको नेकपा एमाले अर्कोतर्फ सर्वोच्च अदालतमा गएर संसद पुनर्स्थापनाको मुद्दा पनि हालेको छ। र यो बीचमा वैकल्पिक भनिएका शक्तिहरू च्याउ उम्रे जस्तो पार्टी खुल्न आएका थिए र त्यसमा केही त्यस्ता चर्चित अनुहारहरू एक ठाउँमा आउन खोजेको, पार्टी मिलाउन खोजेको, एकत्रित हुन खोजेको दृश्य पनि देखिन्छ। यो के खेल हो? र नेकपा एमाले महाधिवेशनको सङ्घारमा छ। महाधिवेशन प्रतिनिधि छनौट गर्दा बुथमै कुटाकुट चल्न थालेको छ। खड्ग ओलीकै सामुन्ने केन्द्रीय नेता कर्ण थापामाथि दुर्व्यवहार भएको छ पार्टी कार्यालयमा। एमाले भित्र यो के हो? ईश्वर पोखरेलहरू ओलीको आम्ने सामने हुन खोजेका छन्। अन्तिम अवस्थामा गएर ईश्वर पोखरेल ओली विरुद्ध लड्छन् कि लड्दैनन्? लडे भने ओलीले भनेको जस्तो माधव र भीमरावलको हालत हुने हो कि होइन? त्यसमाथि विद्या भण्डारी समेत ओलीप्रति आक्रामक भएर आएका दृश्यहरू देखिन थालेका छन्। यसले एमाले भित्र के देखाउँछ? काङ्ग्रेसभित्र चाहिँ अचम्मको मिलाप देखियो कि विशेष र नियमित महाधिवेशन भन्दा भन्दै काङ्ग्रेसभित्र पुस 27 गतेदेखि महाधिवेशन गर्ने भनेर खाका नै सार्वजनिक भएर झगडा मत्थर भएको जस्तो देखिएको छ। यो सङ्केत के हो? र समग्रमा विश्व राजनीति, भू राजनीतिको पटाक्षेप नेपालमा देखिन्छ र विश्व राजनीतिमै त्यस्तै अर्को डरलाग्दो स्थिति देखिन्छ। भेनेजुएलामाथि अमेरिकाले आक्रमण गर्ने चेष्टा मात्रै गरेको छैन, आक्रमण गर्ने घोषणा गरेको छ र रुस र चीन त्यसको प्रतिकारमा उत्रिएका छन्। यी सबै विषयमा विश्व राजनीतिको अवस्था कता जान्छ, नेपालको राजनीतिको भविष्य के छ, सम्पूर्ण विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा तृणमूल नेपाल पार्टीका अध्यक्ष समेत रहनुभएका विश्लेषक भरत दाहालसँग म संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब जस्तो यस्तो ठाउँमा आएर अड्केको छ स्थिति, एकातिर संसद पुनर्स्थापनाको हौवा पिटिएको छ, अर्कोतिर सरकार निर्वाचन गर्नका लागि दत्तचित्त भएर लागेका कुराहरू पनि आइराखेका छन् र सरकारले म्यादी प्रहरी भर्ना गर्ने, निर्वाचन कार्यक्रमका माहौलहरू सिर्जना गर्नेतर्फ लागेको देखिन्छ। शान्ति सुरक्षाको अवस्था हेर्ने हो भने नेताहरू एउटा एयरपोर्टबाट अर्को एयरपोर्टमा उडेर जान सक्ने अवस्था छैन, पैदलमा पनि मारपिट चलिराखेको छ, कुटाकुट लखेटालखेट चलिरहेछ। यो अवस्थामा तपाईँ के देख्नुहुन्छ नेपाली राजनीतिमा? हुन त नेपालको राजनीति अथवा समग्र राजनीतिमा जे बोलिन्छ त्यो देखिँदैन, जे देखिन्छ त्यो बोलिँदैन भन्छन्। यो दृश्यलाई हेर्दा चाहिँ यहाँलाई के लाग्छ, संसद पुनर्स्थापना या निर्वाचनतर्फ मुलुक अगाडि बढिरह्यो? मैले यहाँबाट सुरुवात गरेँ।
अब यस्तो हुन्छ, जस्तो यो यस्ता खालका जो खेलहरू हुन्छ नि, यसलाई हामीले एउटै चरणमा अथवा एउटै चाहिँ तपाईँको कोर्सको रूपमा हेरेर चाहिँ बुझिँदैन। किन भन्छ भने कुनै चाहिँ गम्भीर खालका योजनाहरू एउटै चरणमा लागू हुँदैनन्, त्यहाँ पुग्दैनन्। मैले पहिलेदेखि जोड दिँदै आएको के भन्छ भने यो संविधान बनिसकेपछि यो पहिलो चरणमा एउटा काम मात्रै भएको छ, त्यो भनेको दलको हातबाट सत्ता खोसियो, एनजिओको हातमा लग्यो। मैले तपाईँसँग पनि भनेको थिएँ मैले, तर दलहरूमाथि कारवाही हुने छैन, त्यो हुँदैन।
यहाँले सुरुदेखि भन्दै
मैले सुरुदेखि भन्दै आएको, दलमाथि कारवाही भएन पनि, कसैमाथि हुँदैन, त्यो यिनलाई म्यान्डेटै छैन त्यो, होइन, यिनलाई त्यो अधिकार दिएको छैन बाहिरको शक्तिले।
र हुँदैन पनि, हुँदैन पनि। हजुर,
अब सत्ता एनजिओको हातमा लगे, उनलाई त दलहरू पनि नेपाल भाँड्नुको निम्ति दशकौँसम्म प्रयोग भएका शक्तिहरू हुन्, उनलाई निमिट्याउन कसरी पार्छ विदेशीले अहिले, होइन? जस्तो सुशीला कार्की भन्दा वफादार र विश्वासिला मान्छे त्यो दलभित्रै छन्। त्यस कारणले अहिले एउटा अर्को कोर्स मैले कहाँ अब मैले देख्छु भन्छ भने अब दोस्रो चरण सुरु भयो, जस्तो सरकार खोस्ने एउटा चरण भयो, दोस्रो चरण सुरु भयो, अब चाहिँ तपाईँको ध्रुवीकरण, यो ध्रुवीकरणको चरण हो। अब यो बिचमा यिनले के गरिरहेछन् भन्छ भने जस्तो पार्टीहरू तोडिरहेछन्, जस्तो माओवादी फुट्यो, माधव नेपाल फुट्यो, एमाले पनि फुट्छ, एमाले चाहिँ अब महाधिवेशन आदि भनिरहेछन्, त्यसपछि एमाले फुट्ने हो। फुटेर चाहिँ तपाईँको आफ्नो कित्तालाई एकातिर लगेर जोड्ने, जस्तो माओवादी देख्यो नि, आखिर दुवैले माओवाद त छोडे, जब दुवैले माओवाद छोड्नु पर्थ्यो भने त्यो दुईतिर किन लागे, होइन? त्यो चाहिँ नुनले किताबन्दी गरिदिएछ,
नुनको सोझो।
नुनको किताबन्दी हो त्यो, होइन, कुनै बातको विचारको होइन। जस्तो बाबुरामसँग आउनेले पनि माओवाद छोडे, माधव नेपालसँग जानेले पनि छोडे, कुरो त एउटै छ त्यहाँ होइन, तर नुनको किताबन्दी। अब यो किताबन्दीको चरण हो। जस्तो अन्त देख्नुहुन्छ अहिले लगभग चाहिँ 2 दर्जन नयाँ पार्टीहरू दर्ता भए। अब उनले राखेका केही मान्छेहरू अब निर्वाचन आयोगमा पठाए। अर्को खेल देख्नुहुन्छ घन्टी कब्जा गर्ने होइन, उही सिनो लुस्न चाहिँ तपाईँको गिद्धहरूको चाहिँ तपाईँको
सिंहले गरेको शिकार लुट्न हुडार र गिद्धहरू मरिमेटेर
हुँदा लागे जस्तो अब लागिरहेछन्, त्यहाँ लागिरहेछन्। अनि यो अर्को चरणमा यो कहाँ जान्छ अलि पछि भन्छ भने जस्तो यो कुलमान भए, अनि चाहिँ तपाईँको यो प्रचण्ड छोड्नेवाला बाबुरामको जो अहिले किताबमा छन् यिनीहरू भए, बालेनहरू भए, घन्टीभित्र त धेरै मान्छे पहिले पठाइएका छन् स्वर्णिमहरू लगायत चाहिँ त्यस्तै पऱ्यो भने काङ्ग्रेसभित्रको एउटा ग्याङ होइन, महासचिव भन्नेहरूको ग्याङ, यो सबै एक ठाउँ ल्याइन्छ। मैले बुझेँ त्यो, यो सबै एक ठाउँमा ल्याइन्छ। त्यस कारणले अहिले चाहिँ आफूले चारैतिर तितरबितर अथवा छरिएर राखेका शक्तिहरूलाई एउटा पोलमा, एउटा ध्रुवमा चाहिँ तपाईँको जम्मा गर्ने एउटा प्रोसेस सुरु भएको छ, दोस्रो चरण। अब यो कुरोमाथि ध्यान जान नदिन यहाँ चुनावको कुरा गरिएको छ। चुनाव हुँदैन होइन, यिनीहरू त मूर्ख त छैन नि त, यत्रो वितण्डा मचाएर चुनावै गराउनुको निम्ति यत्रो वितण्डा मचा त होइन। चुनाव हुँदैन, चुनाव हुँदैन भन्ने कुरा यिनलाई थाहा भए हुनाले यिनले चुनाव चुनाव गरिरहेछन्। जस्तो मान्छेको दिमाग त भित्रको खेल चाहिँ थाहा नपाउने गरी दिमाग चाहिँ तपाईँको अन्त बहकाउनु पर्यो। र मैले के सूचना पाएको छु भन्छ भने यो जेनजीको दोस्रो संस्करणको तयारी सुरु भइसकेको छ। यही ब्यानरमा नआउला तर केही हुँदैछ, तपाईँको माघ महिनाभित्र केही हुन्छ, पुसको सेरोफेरो माघ महिनाभित्र अर्को कुनै घटना यिनीहरूले घटाउँछन्, त्यसको निम्ति सबै तयारी सुरु भइसकेको छ, मान्छेहरू लागिसकेका छन्। अब यो वातावरण बनाउनुको निम्ति यहाँ कस्तो छ भन्छ भने, कस्तो चाहिँ तपाईँको एउटा गतिरोध यिनले खडा गरे भने, जस्तो अर्को मैले भने नि जेनजी आन्दोलनको दोस्रो संस्करण, त्यसको निम्ति यिनले के गरे भन्छ भने दलहरूमाथि कारवाही गर्न दिएनन्, किन अर्को चाहिँ तपाईँको लडाइँ गराउनु पर्यो नि।
हजुर
त्यसपछि अब सुशीलाको सरकार चाहिन्न भन्ने वातावरण बनाउनु पर्यो, सुशीलालाई कारवाही गर्न पनि यिनै दिन्नन् होइन, त्यो म्यान्डेट दिँदैनन्। अनि सुशीलाले कारवाही नगरेपछि द्वन्द्वको अर्को चाहिँ तपाईँको चाहिँ वातावरण कहाँबाट बनाउनु थियो भन्दाखेरि सुशीला कार्कीबाट अब हुँदैन, उनको विरुद्धमा अर्को आन्दोलन गर्ने यहाँ तयारी भइरहेछ, त्यो देखाएर जेनजीको दोस्रो संस्करण।
हजुर।
अब सुशीलाको काम छैन भन्ने एउटा जमात उनले बाहिर निकाल्दैछन्। र अर्कोतिर तपाईँहरू देख्नुहुन्छ जस्तो सिमराको देख्नुभयो, यहाँ पार्टी पनि उनले प्रयोग गरेका छन्, अमेरिकन युथ काउन्सिलका मान्छे पनि प्रयोग गरे, सबै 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 प्रयोग गरिरहेका छन्, सबै जुधाउने।
यतातिर पनि उनीहरूले प्रयोग गरेका छन्, उतातिर पनि यिनीहरूले प्रयोग गरिरहेका छन् र जुधाउने काम गरिरहेका छन्।
जस्तो मैले के जानकारी मैले पाएको थिएँ भन्छ भने यो दुर्गाहरूको 7 गतिको आन्दोलन घोषणा गरिदिएको भए त्यहाँ सबभन्दा ठुलो हिंसा एमालेहरूले गर्थ्यो, त्यो तयारी थियो। एमाले वृत्तिभित्र त्यो ठुलो तयारी थियो, एमाले नै हिंसा गर्थ्यो, अरू पनि आउँथे तर एमाले पनि पूर्ण तयारी
दुर्गाको ब्यानरमा एमाले त्यहाँ अर्को एउटा
त्यो भिडभित्र वितण्डा मचाउने एमालेको पनि तयारी थियो। र अर्को चाहिँ के तपाईँको अब जानकारी आइरहेछ, सूचना सामान्यतः आइरहेछ भन्छ भने जस्तो अस्ति सिमरामा देख्नुभयो नि त, सिमरामा अनाहकमा न्यु खोज्ने त एमालेका मान्छे हुन्, पहिले हातपात गर्ने त त्यो जेनजी भन्ने मान्छेलाई हातपात गर्ने त एमालेका मान्छे हुन्। त एमालेलाई पनि प्रयोग गरिरहेका छन्। जसरी चाहिँ यो 24 गते हामीले देख्यौँ नि त, घन्टीका मान्छेहरू त नेतृत्वमै रहेका मान्छेहरू खुलेआम नखु कारागारमा देखियो, त्यहाँ आगजनीमा चाहिँ उकास्न जाने मान्छेहरू, घन्टीका प्रशस्त मान्छे प्रयोग गरे, माओवादी प्रयोग गरे, एमाले फाटफुट प्रयोग गरे, राप्रपा फाटफुट प्रयोग गरे।
हजुर
किन उनको घुसपैठ सबैतिर छ, मान्छे सबैतिर छन्, यतातिर जेनजीहरूको एउटा सञ्जाल भयो। त्यस कारणले यिनलाई लडाउनुको निम्ति सबैतिर चाहिँ तपाईँको उनीहरूले हात हालेका छन्। त्यस कारणले अब त्यो जो आन्तरिक तयारी हुन्छ नि, मान्छेको दिमागलाई त्यहाँबाट बाहिर लग्नुको निम्ति यिनले चुनाव भनिरहेका छन्। चुनाव हुँदा पनि हुँदैन
नगर्ने चुनावको यिनीहरूले हल्ला गरे हो।
हो, त्यो ध्यान उतातिर तान्नलाई हो। मैले भने नि त्यसले एउटा काम गर्छ, जस्तो यो उसले भन्छ नि त तपाईँको यो अहिले युक्रेन द्वन्द्वमा अहिले रुस किन कठोर छ, किन कठोर छ भन्दाखेरि उसले दुई तिनवटा कुरा गर्छ क्या। अब हामी युरोपियनहरूको फन्दामा पर्दैनौँ भन्छ। किन भन्छ भने एकचोटि त्यो जो 14मा जो कु गरे नि सडकबाटको, त्यो कुभन्दा अगाडि त्यो डोनबासमा जो चाहिँ तपाईँको ऊ भयो नि हमला जो भयो रुसी भाइहरूमाथि, त्योभन्दा अगाडि त्यो यानुकोभिच नै राष्ट्रपति हुँदाखेरि त्यहाँ र स्थानीय उसको बिचमा एउटा सम्झौता भएको छ, त्यो कार्यान्वयन युरोपियनले हुन दिएन।
हजुर।
अनि त्यसपछि डोनबासमा नरसंहार सुरु भयो त्यो कुपछि, अनि त्यसपछि मिन्स्क सम्झौता भयो, त्यसको म्याद 7 वर्ष, 7 वर्ष म्याद राख्दाखेरि पनि त्यो युरोपियनले कार्यान्वयन गर्न दिएन, जबकि त्यसको साथी फ्रान्स र जर्मनी पनि बसेको छ। बरु तिनले के गरे भन्छ भने युक्रेनलाई रुससँग युद्ध गर्नुको निम्ति तयारीको निम्ति उनले त्यो सम्झौता गरा हो। किन सम्झौता गरेर भनेर सम्झौता भयो भनेर रुस थन्किने भयो त्यो आशमा, यता यिनले युक्रेनलाई युद्धको तयारीमा लगे। रुसले बारम्बार त्यही उठाएको छ, अब हामी झुक्किनौँ भनिरहेछ। दुईपटक त यिनीबाट धोका खायौँ हामीले, त्यस कारणले अब चाहिँ यिनको खेलमा हामी फस्दैनौँ। त्यस्तै हो अहिले। अहिले यो के हुन्छ भने चुनाव भने के हुन्छ भने तयारीको निम्ति समय लिएको हो। अर्को खेल जो खेल्न खोजिरहेछन् नि त्यो तयारीको निम्ति समय लिइरहेका छन्, आन्तरिक रूपमा तयारी भइरहेछ।
भने यो सुशीला कार्की सरकार चाहिँ ट्रान्जिट मात्रै हो भनेर बुझ्दा हुन्छ।
ट्रान्जिट बिल्कुल त्यो चाहिँ दोस्रो चरणमा प्रवेश गर्नुको निम्ति यो एउटा ट्रान्जिट सङ्क्रमणकालीन अवस्था हो।
ट्रान्जिट।
अब यो बिचमा हुन्छ के त भन्छ भने जस्तो त्यसलाई एउटै आयाममा मात्रै हेर्नु हुँदैन, उनको निम्ति अनुकूल के हुन्छ। जस्तो एउटा पनि एउटा संसद पुनर्स्थापना, एउटा लडाउने तरिका त्यो हो। संसद पुनर्स्थापना गरेपछि त अब त्यो जेनजी भन्ने जमात त भड्किने भयो होइन, त्यही संसदको विरुद्ध न 24 गते त्यो वितण्डा भएको हो, त्यो पुनर्स्थापना भयो भने भड्किने भयो एउटा।
हजुर।
अब त्यसबाट दुईटा गेम खेल्न खोजिरहेछ। अब भड्केन भने के हुने भयो भन्छ भने सुशीलाको ठाउँमा अर्को मैले सुनेको हाम्रो एकजना चाहिँ तिनी श्रेष्ठ पनि पूर्व न्यायाधीशको नाम आइरहेछ, कल्याण श्रेष्ठ।
कुनै कल्याण श्रेष्ठ।
ओली र उनको बिचमा सहमति भएको छ अरे, उनलाई प्रधानमन्त्री बनाउने गरिसके, उनलाई प्रधानमन्त्री बनाउने अनि सर्वोच्चबाट संसद पुनर्स्थापनाको निर्णय गराउने जिम्मा कल्याणराज श्रेष्ठको, सर्वोच्चलाई मनाउने।
एक चरण त यिनीहरू भेटघाट गरिसके।
अब त्यो ढङ्गले भयो भने पनि त्यो विदेशीलाई फाइदा के हुन्छ भन्छ भने अब सुशीलाभन्दा अझ भरपर्दो मान्छेको नेतृत्वमा सरकार बन्ने भयो, आइएनजीकै सरकार बन्ने भयो, दलहरू पनि युज हुने भयो। किन उनी त तर्सिसके नि त, एक लात त खाइसके उनीहरूले होइन, अब टाउको त उड्दैन, दलको हातमा सरकार पनि जाँदैन अब, अनि उनलाई घिसारेर युज गर्न सकिने भयो परिस्थिति त्यस्तै बन्यो भने। अब भट्काउन सकियो भने के संसद पुनर्स्थापना भने फेरि सडकमा एउटा जमात र उनको बिचमा द्वन्द्व पनि गराइदिन सकिने भयो होइन। यता हुन्छ कि उता हुन्छ, एउटै तीरबाट यता हुन्छ कि उता हुन्छ, एउटा त्यो खेल खेलिरहेछ। अर्को चाहिँ जस्तो बहुआयामिक द्वन्द्व हुन्छ, जस्तो चाहिँ साम्प्रदायिकता। हामी अस्ति चाहिँ यिनी बारबरा प्रधानमन्त्री बोलिन् नि मुस्लिमहरूको विरुद्धमा, बिना प्रसङ्ग बिना सन्दर्भ होइन, उनी मुस्लिममाथि जाइ लागेन, आफ्नो अनुहार उनी हेरिनन्, नेपालका महिलाहरूको हालत के छ उनी त्यो हेरिनन्, उनी मुस्लिम महिलाको कुरा गर्छन्। अब त्यो चाहिँ जानी बुझिकन गरेका उनले, कसरी मान्छे भट्काउने चाहिँ एउटा वातावरण बनाउने। अब एउटा साम्प्रदायिक चिज पनि हो, जस्तो धर्मको नाममा, जातिको नाममा, भाषाको नाममा होइन, जो सरबाट हामी देख्छौँ नि, एउटा त्यो भयो। अर्को के हुन्छ भन्छ भने जस्तो अनि अर्को चाहिँ एउटा बहुआयामिक, जस्तो भोलि चुनावकै नाममा पनि जस्तो यो जेनजी भनी केही ग्याङहरू, केही विदेशी ग्याङहरूको कुरो सुन्छु मैले, दलहरूका मान्छे कहीँ पनि उठ्न नदिने, सबै ठाउँ चाहिँ यिनलाई ठोक्ने हान्ने, यिनको उम्मेदवारी चाहिँ अगाडि बढ्न नदिने, त्यो बोलिरहेछन् बाहिर होइन, त्यो बोलिरहेछन्, त्यो ढङ्गले अगाडि बढ्न सक्छ स्थिति। जस्तो एक दुई ठाउँ कुटपिट भयो भने त मुठभेड त सुरु भयो। त यो सबै अप्सनमा यिनीहरू खेलिरहेछन्, सबै विकल्पमा यिनीहरू खेलिरहेछन्। त्यस कारणले मोडेल ठ्याक्कै चाहिँ कुन मोडेललाई चाहिँ एक्सनको रूपमा लग्छन् अहिले भन्न सकिन्न।
तर लगेरै छाड्ने हो।
ल अर्को चरण लाग्छन्, अर्को चरण लाग्छन् नै
तर एउटा कुरा नि, जस्तो भदौ 23 र 24 गते उनीहरू जहाँ पुग्न खोजिरहेछन् अर्को चरण मार्फत, त्यो अचकचल्टो छाडेर उनीहरूले त्यो सम्झौता गरेर त्यो ट्रान्जिटमा चाहिँ किन गए? त्यति बेलै उनीहरू आफ्नो निष्कर्षमा चाहिँ किन पुगेन?
होइन, त्यो सम्भव थिएन। जस्तो उनको पनि त ध्रुवीकरण त हुनु पर्यो नि त।
ए कित्ताकाट गराउनु थियो होइन?
जस्तो कित्ताकाट एउटा कोर टिम त उनको काम गर्ने कोर टिम त निस्किनु पर्यो नि त।
त्यसपछि अहिले जे
जस्तो भदौ 24 गते नै वारपार गरे भए त गर्थ्यो कसले त, गर्थ्यो कसले?
ए अहिले पार्टीभित्रका टुटफुटको कारण चाहिँ के हो?
जस्तो अहिले स्थापित गर्न लाग्यो नि त। जस्तो अहिले हिजोका कर्मचारी, एनजिओका मान्छे, अब मन्त्री सन्त्री बनाएर पार्टी खोल्न लगाएर स्थापित गर्न लाग्यो नि त, पृष्ठभूमि त बनाउनु पर्यो। हिजो एकाएक 25 गते यिनलाई प्रधानमन्त्री बनाइदिएर देश चल्थ्यो, त्यो पृष्ठभूमि त बन्नु पर्यो, परिपक्व त थिएन। त्यस कारणले यसलाई के भन्छन् तपाईँको त्यो फिल्टर गर्ने प्रक्रिया हो यो। सुशीलाको सरकार भनेको आफ्नो कितालाई फिल्टर गर्ने प्रक्रिया हो। माने तोडफोड अथवा जोड अथवा नयाँ दर्ता अथवा काहीँ पसाएर ध्रुवीकरण उनीहरूले गरिरहेछन्।
ध्रुवीकरणको होइन।
अब यो दोस्रो चरणमा यो ध्रुवीकरण हुन्छ, मैले बुझेको ध्रुवीकरण हुन्छ र यही ध्रुवीकरणको बिचमा उनीहरूले एउटा अर्को मुठभेड गराउँछन्। होइन, मैले भने नि जेनजी 2 को नाममा अब ब्यानर अर्को ल्याउलान्, सुशीलाको हाम्रा माग पुरा भएनन्, जेको निम्ति जेनजी आन्दोलन भयो तिनी मागै पुरा भएनन् भन्ने चाहिँ मुद्दा उठाउलान्। होइन, कुनै मुद्दामा चाहिँ सडकमा मान्छे ल्याउँछन्, त्यसको तयारी सुरु भइसकेको छ। त्यस कारणले यो मैले देख्छु 1 2 3 4 चरण यो जान्छ। उनीहरू जबसम्म विश्वस्त हुँदैनन् नि त्यहाँसम्म यो चरण अब उनी सफल हुने कि नहुने त्यो छुट्टै कुरा हो। होइन, नेपालको भूराजनीतिले उनलाई सफल हुन दिन्छ कि दिन्न त्यो बहसको छुट्टै पाटो हो, तर यिनको रणनीति त्यो हो। त्यस कारणले गर्दाखेरि यो बिचमा केही पनि हुँदैन, कुनै काम पनि हुँदैन, केही पनि हुँदैन। बरु अप्ठ्यारो पार्नको निम्ति कस्तोसम्म भन्छ भने जसले यिनीहरूलाई मन्त्री प्रधानमन्त्री बनायो उनीहरूले धम्काइरहेछन् अहिले। त्यो एउटा सङ्कट ल्याउने, जस्तो मैले सुनेको नेपालमा भएका सबै तिब्बतीहरूलाई तुरुन्तै नागरिकता दिनुपर्छ भनेर धम्काइरहेछन् एनजिओका मान्छेहरू।
अनि यही कुरा चाहिँ अहिलेको गृहमन्त्री नमानिरह हुनाले उनलाई चाहिँ
जो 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 जे हो नै गृहमन्त्रीले मनले नमानेको त होइन, म त्यो बुझ्दिनँ, ठेक्न सक्दैन, साफ हुन्छ।
म सक्दैन भनिरहेछन्।
उनले त्यही भने रे, मेरो पत्ता साफ हुन्छ भनेर गृहमन्त्रीले।
अनि यहीमा सुदन गुरुङले चाहिँ यिनलाई एमालेको कार्यकर्ता अथवा यिनलाई हटाउनुपर्छ भनेर बोल्न थाले अथवा बालेनले हटाउनुपर्छ भने त्यही हो।
हो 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 त्यही हो। जस्तो त्यो के हुन्छ भने यिनीहरूभित्र सङ्कट ल्याउने, जस्तो यिनलाई पन्चाउनु पर्यो नि त। अब मैले भने नि सरकार चाहिँ एनजिओको हातमा आइहाल्यो, अब यो दलको हातमा त जाँदैन। अब त्यो भएपछि अब अर्को चरणको वातावरण बनाउनु यिनलाई पन्चाउनु पर्यो, यिनले त सक्दैनन् होइन। सुशीलालाई त एउटा परिबन्ध परिस्थिति ओली जस्तो मान्छेको सट्टामा यो सुहाउँदो मान्छे छ होइन, अब राज्यभित्र अनुभव भएको पहिले प्रधान न्यायाधीश भइसकेको सबै हिसाबले अलिकति अनुकूल हुन्छ भन्ने प्रयोग गरे, तर चाहिँ मिसनको काम त सुशीलाको व्यक्तित्वबाट हुँदैन, त्यो सम्भव छैन। त्यस कारणले त्यो सम्भव कसरी बनाउने त भन्दाखेरि यिनलाई पनि पन्चाउनु पर्यो, यिनी पनि त हुन् त बलिका बोका, त्योभन्दा बढी त यिनी पनि केही पनि होइनन्। पन्चाउने कहाँ त भन्दाखेरि अब यस्तै दबाब दिने, यो काम गर त्यो काम गर। जस्तो बालेनको असन्तुष्टि केपीलाई पकड भने कसरी पकड्ने, बिना आधार बिना प्रमाण कसरी पकड्ने होइन, भोलि आफै भोग्नुपर्छ, उनले सकेनन् होइन।
जस्तो तपाईँहरूले बारम्बार भन्नुहुन्थ्यो नि, सुशीला नेतृत्वको सरकारले ओलीलाई पक्राउ गर्न सक्दैन, रमेश लेखकलाई पक्राउ गर्न सक्दैन, इभन शेरबहादुरको घरमा पैसा जलेको अभियोग लगाएर शेरबहादुर पक्राउ गर्ने यिनीहरूले चर्चा गरिरहँदा शेरबहादुर पक्राउ गर्न सक्दैन भन्नुहुन्थ्यो। अहिले कुराहरू कहाँनिर आयो भने यो सुरुवातमै प्रचण्डले चाहिँ केपी ओलीको सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बनेकी हुन् भनेर प्रचण्ड बोले। त्यसपछि केपी ओलीले यो अस्वीकार गर्दै आएको थिए। रामचन्द्र पौडेलले केपी ओलीकै सिफारिसमा हो, मसँग प्रमाण छ भनेर भने। अहिले हुँदाहुँदा प्रचण्डले पोखरामा भाषण गर्दाखेरि माधव र मैले केपीले बनाएको भनेर प्रचण्ड त्यहाँ बोलिरहेछन् भने यिनीहरूले नै बनाएको रहेछ नि त सुशीलालाई।
होइन, यिनै हो सबै यिनको सबै सहमति छ होला। एउटा त्रासको वातावरण सिर्जना गरेर पनि त्यो सहमति गरायो होला छुट्टै कुरा होइन।
तर केपी ओली किन स्वीकारिरहेको छैनन् यो कुरा चाहिँ? यो छरपष्ट भयो।
होइन
रामचन्द्रले जुक्ति लाए अथवा म प्रमाण लिखित छ भनेर रामचन्द्रले अदालतलाई पनि त्यो कुरा भनिरहेछन्, तर केपी ओली किन स्वीकार्दैनन् यो कुरा?
होइन, यिनको यो चरित्र हो। जस्तो यिनीहरू चाहिँ आफ्नो त्यो नक्कली चाहिँ तपाईँको एउटा पोस्चर हुन्छ नि, त्यो देखाउनुको निम्ति यिनीहरू झुट कुराहरू बोल्छन्, तर यिनी सबैको सहमति भएको छ।
त्यो लौकताबास के हो? यिनीहरूले स्वीकार्नुपर्ने, मान्नुपर्ने
त्यो मात्रै होइन, त्यो मात्रै होइन, मलाई केसम्म विश्वास छ यिनको चरित्र हेर्दा मलाई केसम्म विश्वास भन्छ भने फलानु प्रधानमन्त्री भएपछि यस्तो काम गर्ने यस्तो काम नगर्ने योसम्म यिनको सहमति हुन्छ। त्यो प्रधानमन्त्री त्यो नाममा मात्रै त सहमति गर्दैन नि, उनीहरूले पनि भने होला तिमी प्रधानमन्त्री भएपछि गर्ने के, हाम्रो विषयमा गर्ने के, यिनले भने होला म केही पनि गर्दिनँ।
हो, त्यो सहमति भएर भए हो।
अनि त्यो सहमति नभए चाहिँ तपाईँको सुशीलाले कारवाही गर्दैन।
बाहिरका गाली गलौज नाटक हुन्।
उनको सडकमा त देख्नुभयो नि त होइन, तपाईँको राजीनामा दिएर मात्रै हुन्छ होइन, यत्रो चाहिँ तपाईँको हत्या भयो यिनीहरू दण्डित हुनु पर्दैन, राजीनामा दिएर मात्रै हुन्छ तिनले भने होइन।
त्यो दुर्गा प्रसादले सार्वजनिक गरिदिएको मात्रै हेलिकप्टर खसाउनु पर्छ, यिनलाई मार्नुपर्छ भन्ने पनि छ। यिनलाई किन चाहिँ उद्धार गर्ने, त्यो समेत छ।
जम्मै छ, जम्मै छ, हो जम्मै छ। नै विदेशी कहाँ खेल्छ सुन्नुहोस् है, यिनी बोकाहरू कस्तो हुन्छन् भन्छ भने यिनी बलिका बोकाहरूको नियति के हुन्छ, जस्तो दुर्गा प्रसादले भिडियो ल्याए नि, अब सुशीला जस्ता मान्छेहरू पनि त त्यो बोकाकै रूपमा प्रयोग भएका रहेछन्। मैले त्यो अन्तरङ्गभित्र कोठामा यिनको हैसियतको कुरा गर्दैछु मैले, विदेशीले यिनलाई कसरी हेर्छ भन्ने कुरा हो यो। मैले बन्द कोठाभित्र त्यस्तो खतरनाक कुरा गर्दा होइन, कहाँ आगो लागिरहेछ, कति मान्छे मरे होलान्, त्यहाँ जल्यो जलेन होला, यस्ता यस्ता बन्द कोठाभित्र कुरा गर्दाखेरि त उनका त एकदम पेटका मान्छे मात्रै हुँदा हुन् नि त्यहाँ। त्यो भिडियो दुर्गा कहाँ कसरी आयो भनेपछि यो त कस्तो खिस्सा भयो भन्छ भने यिनको खिस्सा उही इन्डियनहरूले चाहिँ माओवादी पालेर मञ्चमा भाषण गराउने अनि सबै ल्याएर चाहिँ उही फ्याट्ट फ्याट्ट चाहिँ भिडियो फालिदिन्छ नि बाहिर। उनी प्रचण्डका हिन्दीमा भाषण गरे, हामी चाहिँ काङ्ग्रेस एमालेलाई मनाइसक्यौँ, संहितामा सहमत भइसके, राजा फाल्दैछौँ आदि इत्यादि भाषण गरेर आउँछन् नि, त्यो त रेकर्ड गरेर राखेका हुन्छन्। अनि जुन बेला चाहिन्छ त्यो बेला निकालिदिन्छन्। सुशीलाको पनि त्यही गरे, प्रयोग गरे। अब अकर्म त पारे नि, नत्र त्यत्रो भिडियो ल्याएको मान्छेलाई जस्तो दुर्गासँग सम्झौता गर्नुपर्ने स्थिति किन आयो? डरले। सुशीलाले के बुझिनु भन्छ भने मेरो अब केही पनि रहन्न
अझै अरू पनि छ भन्ने पो सुनिन्छ त यहाँ त कुरो, अझै अरू पनि
होइन, त्यही अरू पनि छ र त उनलाई वार्तामा बोलाइया हो, त्यो पक्राउ गरिया होइन, त्यो वार्ताको निम्ति पक्राउ गरिया छ। वार्ताको निम्ति पक्राउ सिधै वार्तामा बोलाउनु त लाज हुने भयो नि। अनि पक्रे जस्तो गरेर वार्ता गर्ने। अब चाहिँ केही पनि रहन्न। अब यिनले के थाहा पाए भन्छ भने जसको विश्वास गरेर बन्द कोठामा त्यो दुनियाँभरि गरियो नि, योजना बनाइयो, जति गफ गर्यो त्यो सबै बाहिर गइसक्यो भने यिनले थाहा पाइसकेपछि यिनीहरू दुर्गासँग चाहिँ सहमति गरेर चाहिँ यो रोक्नुको निम्ति उनले गिरफ्तार गरेका छन्। भनेपछि अब यसले के देखाउँछ भन्छ भने अब ओली जस्ता, सुशीला जस्ता, प्रचण्ड जस्ता यिनी तल्लो स्तरका कुडा कर्कटहरू, यिनी बलिका बोकाहरू त कति निम्न स्तरका र विदेशीले कुन आँखाले प्रयोग गर्दो रहेछ, यिनलाई कुन हैसियतमा राखेर प्रयोग गर्दो रहेछ भन्ने कुरो त देखियो नि। त्यस कारणले गर्दाखेरि अब यिनलाई चाहिँ बाटोबाट किनारा लगाइदिनु उसलाई के गाह्रो भयो त? एउटा वातावरण बनाइसक्यो, अब अर्को वातावरण बनाउनु निम्ति यिनलाई बलिको बोको बनाइदिन्छ, काटिदिन्छ।
भनेपछि सुशीला कार्कीले दुर्गा प्रसाईसँग डरले सम्झौता गरे हो, दुर्गा प्रसाईलाई पक्राउ गरे होइन भन्ने निष्कर्षमा यहाँ पुग्नुभयो होइन।
होइन, बिल्कुल त्यही हो।
तर दुर्गा प्रसाई पनि त्यो सुशीला कार्की प्रधानमन्त्री भइरहँदा जेनजी आन्दोलनको एउटा स्टेक होल्डर भएर आर्मीको हेडक्वार्टरमा गएर आर्मी चिफसँग बसेका फोटो त उनले पनि सार्वजनिक गरेका थिए। आज केही नपाएको अवस्थामा दुर्गा प्रसाईले प्रमाण सार्वजनिक गरिदिए, हुन त उनी पनि खोजेका थिए भनेर मान्छेहरू चर्चा गर्छन् कि तपाईँलाई लाग्दैन त्यस्तो? गएका त हुन् नि, स्टेक होल्डर, जेनजी आन्दोलनको स्टेक होल्डर भएर दुर्गा प्रसाई पनि आर्मी हेडक्वार्टर त पुगेकै हुन् त्यो बेला।
हो हो
अनि प्रधानमन्त्री नपाएपछि चाहिँ यी प्रमाण सार्वजनिक गरिदिए भन्छन् मान्छेले।
होइन, यस्तो हो नै प्रमाण प्रधानमन्त्री नपाएपछि सार्वजनिक गरिदिए भन्ने कुरो महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण मैले भन्न खोजेको के भन्छ भने ती भिडियोहरू दुर्गाको हातमा पुर्यायो कसले, महत्त्वपूर्ण त्यो।
तर त्यही बेला दुर्गा प्रसाईले सार्वजनिक किन गरे त? त्यो अगाडि गर्न पर्थ्यो नि।
कुन तिनी भिडियोहरू होइन, अगाडि त दुर्गा हातमा थिएन मेरो बुझाइमा।
ए
जस्तो सुशीलालाई किनारा लाउनु पर्यो नि त, अब एउटा विग्रह र द्वन्द्वको वातावरण सिर्जना गर्नु पर्यो,
त्यही शक्तिले पुरा होला दुर्गाको हातमा होइन, जुन शक्तिले यो खेल खेलाइरहेको छ।
कुनै माध्यमबाट पुर्याए होइन, जस्तो दुर्गाले खिचेको त होइन नि, त्यति बुझ्नु पर्यो नि त।
होइन होइन,
दुर्गाले खिचेको भिडियो त होइन त्यो, दुर्गा कहाँ त कहीँबाट गयो होइन, कसले पुर्यायो त भन्दाखेरि त्यो कोठाभित्र जो छ त्यसले पुर्यायो होइन, त्यो सडकबाट खिचेको भिडियो त होइन नि त, त्यो त बन्द कोठाभित्रको चाहिँ संवाद हो त्यो।
हो,
अनि बन्द कोठाभित्र त उनले विश्वास गरेका मान्छे मात्रै छन्। भनेपछि यहाँ के देखिन्छ भन्छ भने त्यही बन्द कोठाभित्र जसले त्यो कुरा गरिरहेको छ त्यहीभित्र पनि विदेशीले एउटा विरुद्ध अर्को मान्छे प्रयोग गरिरहेछ त्यहाँ।
उनीहरूलाई थाहा छैन।
उनलाई थाहा छैन प्रयोग भएका छन्, उनी हामी ठुला हौँ भन्ने छ, उही चाहिँ प्रचण्ड बाबुरामले क्रान्ति हामीले गरे भने जस्तो होइन, हामीले क्रान्ति गऱ्यौँ भने जस्तो नहो यो खिस्सा। त्यस कारणले गर्दाखेरि अब यिनीहरू सबै एउटा ठुलो चाहिँ तपाईँको जटिलतामा फसिसके, फसाइदियो विदेशीले, उम्किन त दिन्न नि त। अब जस्तो अब के भयो भन्छ भने अब टसमस गर्न नसकिने भयो, अब त्यही सुशीला पनि टसमस दायाँ बायाँ के गर्न नसकिने भयो, दायाँ बायाँ गऱ्यो भने अरू भित्र कति कति छन् सबै आयो भने यिनीहरू पनि बाँच्दैनन्, यिनीहरू पनि रहँदैनन् होइन।
तर सुशीला कार्की
जस्तो बलिको बोका कहाँसम्म बनाउनु खोज्यो भन्छ भने जस्तो सबै तिब्बतीलाई शरणार्थी दिने भने नि, तपाईँले एउटा समाचार अर्को पनि हेर्नुभयो, त्यो टासी भन्ने केटीलाई मन्त्री बनाउने यत्रो होहल्ला गरे, चिनिया राजदूतले चासो राखेपछि रोकियो भन्ने समाचार त आयो नि।
हो आयो,
चिनिया राजदूतले त्यो तिब्बतीयन नभइदिया भए के मूर्ख थियो चासो राख्ने? मूर्ख थियो मान्छे, उनीहरूले बुझ्दैनन्, उनले अध्ययन गर्दैनन्, उनीसँग प्रमाण हुँदैन। माने तिब्बतीलाई मन्त्री बनाउनु त खोज्या हुन् नि होइन, त्यसको चाहिँ अब्जेक्सन त चिनले त गर्यो, ठेक्न नसक्ने भएर रोके, ठेक्न नसक्ने भएर जस्तो अब तिब्बतीहरू सबैलाई तुरुन्त नागरिकता दिने भनेर चाहिँ यो दबाब दिइरहेछन्। त्यो के हो त भन्दाखेरि यिनलाई बलिका बोका बनाउने, अर्को चरण चाहिँ अगाडि बढ्नुको निम्ति यिनलाई स्वीकार गर्ने, अब युज पनि गरे होइन, यत्रो चाहिँ आग लागि तोडफोडमा प्रयोग पनि गरे। अब त्यो प्रयोग गरेको जुन शक्ति छ त्यसैलाई चाहिँ फेरि स्वीकार गरेर अर्को कोर्समा जाने, अर्को चरणमा जाने। त्यसको निम्ति चाहिँ जस्तो तिब्बतलाई शरणार्थी दियो भने शरणार्थीको निम्ति चाहिँ सिधै चिनसँग कन्फ्रन्टेसन हुन्थ्यो, सिधै मुठभेड हुन्थ्यो, मुठभेड हुने स्थिति आउँथ्यो। त्यहाँ पुर्याएर उनले चीन विरुद्ध एउटा माहौल बनाउनु उनले खोजिरहेछन् होइन। त्यो यिनले थ्याक्न सक्ने, यिनको अस्तित्व पनि रहन्न, अस्तित्व पनि रहँदैन यिनको। अब त्यस कारण उनले सकेनन्। जस्तो चाहिँ ओलीलाई गिरफ्तार गर्ने कुरा त्यही थियो होइन, फास्ट यस्तो छ, त्यो पुलिसलाई शिकार बनाउने, पुलिसले गर्यो भनेर गर्ने खेलमा यिनीहरू थिए होइन, पुलिसले गर्यो भन्ने।
अब त त्यो त फासफुस भएर हराउन थालिसक्यो। अब
अब पुलिसले पनि त बुझाएको छ नि त, जस्तो उसले के भन्थ्यो, पुलिसले भन्छ भने उजुरी त बालेनको पनि छ, हामी पक्रिने नपक्र्ने। त्यसो भए ओलीलाई पक्र्नुको निम्ति क्याबिनेटबाट निर्णय गरेको थियो हामी पक्र्छौँ, क्याबिनेटबाट यिनी नदिने, आफू चाहिँ जोखिम नलिने होइन। अनि चाहिँ जोखिम कसैले नलिँदाखेरि त्यो त्यसै टर्यो, त्यसै टर्यो, जवाब दिनुपर्छ पक्रेपछि भोलि। अनि यो चक्रव्यूहमा फसाइदियो, विदेशीले यिनलाई पनि फसाइदियो। त्यस कारणले गर्दाखेरि अहिले यस्तो अनिश्चित छ नि तपाईँको, यस्तो अनिश्चित छ। अब यही बिचमा केही मान्छेहरू उसले फिल्टर गर्दैछ, मैले बुझेँ। जस्तो यो राजनीतिक ध्रुवीकरण भन्छौँ नि, यिनी जो सिँगार्दैछ नि केही मान्छेहरू होइन, हिजोका कर्मचारीहरू, केही चाहिँ कथित उनले सेलिब्रिटी बनाएका केही मान्छेहरू जो सिँगार्दैछ, यिनी मान्छे सिँगारेर कति हुन्छ भन्ने, अब कति ध्रुवीकरण गर्न सक्छन् उनको कुरो भयो। मलाई त्यो विश्वास छैन। किन भन्छ भने नेपालको भूराजनीति त्यो पनि यस्तो बदनाम मान्छेहरू, यिनका सबै कुराहरू बाहिर आइसकेका छन्, कति कुराहरू अझ आउने हुन्, यिनीहरू अगाडि बढ्ने क्रममा कति कुराहरू बाहिर आउने हुन्। नेपालको भूराजनीति त्यस्तो सजिलो छैन। तर अहिले चाहिँ जेनजी ब्यानर प्रयोग गर्ने बाह्य शक्तिले आफूले पालेका हरेक क्षेत्रमा लुकाएर राखेका लगभग सबै मान्छेलाई उतारिसकेका छ। अब धेरै मान्छे बचे जस्तो मलाई लाग्दैन। त्यस कारणले मैले बारम्बार भन्छु, यो अन्तिम हतियार हो, उनीहरूको अन्तिम हतियार हो। मान्छे धेरै बाहिर ल्याए, यसमा सफल भएनन् भने यिनीहरू चाहिँ नेपालबाट निस्कनुपर्छ, अर्को भए मैले देख्दिनँ।
भनेको जेनजी चाहिँ अन्तिम हतियार हो।
जेनजी नामको ब्यानर अन्तिम हतियार हो। त्यो अन्तिम हतियार किन हो भन्छ भने मान्छे त एक्सपोज भयो नि त सबै मान्छे त, जस्तो कर्मचारी तन्त्र, बाहिरको सेलिब्रिटी, यिनले पुरस्कार दिएर सिँगारेका मान्छे होइन जति हुन् सबै मान्छेलाई नाङ्गे रूपमा उतारिदियो नि त अहिले। भनेपछि को छ त अब बच्या? अहिले जो चाहिँ हामी देख्छौँ नि, अब पार्टी बनाउनेदेखि लिएर घन्टी खोस्ने, अब चाहिँ यता र उता समीकरण बदल्ने जो भन्दा बाहिर अब को छ त मान्छे? तपाईँ हामीले पनि अनुमान गरौँ। अब यिनले उतार्ने यिनीभन्दा राम्रा गतिला मान्छे त अब त मैले देख्दिनँ। त्यस कारणले मैले भनेको यो अन्तिम कोसिस हो।
हजुर।
अन्तिम कोसिस किन पनि हो भन्छ भने उनले त समग्र विश्वको भूराजनीति हेर्छन्, नेपाल मात्रै हेरेर त रणनीति बनाउँदैनन्। विश्वको भूराजनीति के छ भन्छ भने अहिले विश्व जुन ठाउँमा छ नि, अब अहिले जुन तस्बिर देख्छौँ नि, अब 6 महिना हो बढीमा, 6 महिनामा एउटा टुङ्गो लागिसक्छ। 6 महिनामा के टुङ्गो लाग्छ भन्छ भने पश्चिमी, तपाईँले भेनेजुएलाको कुरा हान्नुभयो, अलिकति पछाडि आउला। यो पश्चिमाहरूको आजसम्मको जुन अवस्था छ नि, यो 6 महिनाभित्र या त यो सब साफ भएर जान्छ अब, या चाहिँ पश्चिमी दुनियाँसँग लड्ने अर्को वृत्त छ, यो साफ भएर जानुपर्छ। यो 6 महिनासम्म यथास्थिति अब रहँदैन।
ए
त्यही युक्रेनी द्वन्द्व आयो तपाईँको, मलाई लाग्छ 2-3 महिना, अब यो आउँदो फरवरी 4 वर्ष पुग्दैछ नि, यही 4 वर्षभित्र युक्रेन द्वन्द्वको टुङ्गो सबै लाग्छ। या युक्रेन सिद्धिन्छ या चाहिँ अब ट्रम्पले जे प्रस्ताव सारेका छन् त्यो अनुसार आधा युक्रेन बुझाएर चाहिँ रुसी शर्तमा जानुपर्छ, अर्को कुनै पनि उपाय छैन। त्यहाँ अर्को काहीँ पनि सम्झौता हुने मैले देख्दिनँ। जब विश्वको भूराजनीति त्यस्तो छ अनि कति दिन थेग्ने? अब त्यही युक्रेन द्वन्द्व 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 गरेर अमेरिका कति दिन चाहिँ टङ्गिने? यो सम्भव छैन, उनलाई पनि सम्भव छैन। त्यस कारणले उनले नेपालको भूराजनीतिमा पनि जस्तो विश्वभरिको परिस्थिति हेरे कमजोर हुँदै गएका छन्, जटिल स्थिति बन्दै गएको छ, अन्तिम शक्ति लगाएर यिनले हात हालेका छन्। अब यसपछि चाहिँ योभन्दा राम्रो चाहिँ विकल्प अब यिनले भेट्छन्, मलाई चाहिँ त्यस्तो लाग्छ।
युक्रेनमा चाहिँ अब अहिले युद्धविरामको चर्चा पनि भइरहेछ, सकारात्मक छ। रुस र अमेरिकाको वार्ता, रुस र युक्रेनको चाहिँ युद्धविरामको तयारी छ भन्ने आइरहेछ, त्यो साँचो हो?
होइन, युद्धविरामको यस्तो छ, युद्धविरामको अब एउटा प्रयास हो, जस्तो अमेरिकनहरूको प्रयास हो।
त्यसले के माने राख्छ?
मैले त्यो वार्ताबाट त्यो युद्ध टुङ्गिने मैले 0.1% पनि मैले सम्भावना देख्दिनँ। मैले त धेरै पटक भन्दा विश्वको चाहिँ भूराजनीतिक जो द्वन्द्व छ नि, त्यो द्वन्द्वको प्रकृतिलाई मान्छेले बुझेको छैन। अहिलेको विश्वको भूराजनीतिक ध्रुवीकरण के हुन्छ भने अस्तित्वको ध्रुवीकरण हो, अस्तित्वको ध्रुवीकरण हो।
हजुर
र त्यो अस्तित्वको चाहिँ बेस आधार भनेको सभ्यता, संस्कृति र आफ्ना चाहिँ सामाजिक मूल्यहरू हुन्।
हजुर।
यसको आधारमा भूराजनीतिक द्वन्द्व सुरु भएको छ। जस्तो रुस किन कमजोर भएन? रुस त हमलाकारी हो नि त, आँखाले हेर्दा त हमलाकारी हो। तर एसिया, अफ्रिका, ल्याटिन अमेरिका खर्लप्पै रुससँग किन जोड्यो? किन युरोप र अमेरिकाको साथमा रहेन? एउटा हमला गरेका किन जोड्यो? त्यस कारणले किन जोड्यो त भन्छ भने रुसले युक्रेनमा हात हालेको छ, पश्चिमी वर्चस्व, उनको मूल्य मान्यता, उनको दबदबाको विरुद्धमा हात हालेको छ। दुनियाँले त्यो बुझेको छ। त्यस कारणले दुनियाँ पश्चिमाहरूबाट शिकार भयो, अफ्रिकालाई शिकार गर्यो पश्चिमाले, ल्याटिन अमेरिकालाई यत्रो 200 वर्ष शिकार गर्यो, एसियाका सारा देश शिकार गर्यो। अब अहिले चाहिँ आड पाए, नयाँ शक्ति उदायो, रुस उदायो, चीन उदायो, मौका पाएपछि सबैले टाउको उठाए, पश्चिमाहरूको विरुद्ध जाइ लागे, एउटा ध्रुवीकरण भयो। यो त दासत्वका विरुद्धको ध्रुवीकरण न हो, त्यो रुस र युक्रेनको द्वन्द्वको ध्रुवीकरण त होइन, यो त पश्चिमा दासत्वका विरुद्धको ध्रुवीकरण हो। त्यस कारणले मैले भने नि, लडाइँ अस्तित्वको सुरु भयो। यही पराईपन कि आफ्नोपन, लडाइँ यतिमा छ। पश्चिमाहरूले थोपेको पराईपन बोकेर यस्तै जिन्दगी बाँच्ने कि होइन, आफ्नोपनमा गएर चाहिँ मान्छे बन्ने। अफ्रिकामा कति वर्ष, 500 वर्ष भयो यिनी अफ्रिका बसे, 500 वर्षसम्म यिनको खरबौँ अरबौँ लगानी भयो रे, यिनले मानवाधिकार सिकाए रे, यिनले प्रजातन्त्र सिकाए रे। अफ्रिका कहाँ छ त आज 500 वर्ष कहाँ छ? 500 वर्ष अगाडि अफ्रिका जहाँ थियो त्यसबाट झरेर चाहिँ जिरोमा आयो अफ्रिका आज। यिनले त उठ्न त दिन रहन्छ नि, यिनको लगानी, यिनको प्रजातन्त्र भने त अरूलाई सिध्याउने खेल रहेछ यो त। यो त दुनियाँले बुझ्यो नि त आज। त्यो बुझेपछि अनि दुनियाँ जागेको छ। अहिले यिनीहरू समस्यामा त्यो परिरहेछन्। त्यो भएर युक्रेन द्वन्द्व अमेरिकनहरूको पहलमा मैले कहाँ जोड्छु भन्छ भने यो अमेरिकनले बुझेको छ राम्ररी। अब प्रतिस्पर्धा वा सिधा लडाइँ दुवै बाटोबाट सकिन्न, अब सकिँदैन। रुससँग पनि सकिन्न, चिनसँग पनि सकिन्न। न शान्तिपूर्ण प्रतिस्पर्धा न युद्ध, दुइटै पार लाग्ने बाटो होइन। युद्धको बाटो रोज्ने हो भने ऊ पनि रहन्न, ऊ पनि रहन्न।
तर यस्तो यदि
सुन्नुहोस्, यति भइसकेपछि जस्तो तपाईँले भेनेजुएलामा कुरो गर्नु, अब यो शान्ति प्रयास कहाँ जोडिया छ, यो भेनेजुएलाको प्रसङ्गको महत्त्व कहाँ हुन्छ भन्छ भने जस्तो युक्रेनबाट हट्ने, रुसलाई रिझाउने होइन, युक्रेनलाई बलिको बोको बनाउने, उचाले उनैले बलिको बोको बनाउने, अब त्यो खतराबाट बच्नुको निम्ति रुसलाई पनि रिझाउने, त्यो मात्र होइन चिनसँग पनि त्यही रणनीति हुन्छ अमेरिकनहरूको।
मादुरोलाई त
अब त्यस कारणले अमेरिकनहरूको एउटा बहस छ, कन्जर्भेटिभ, अमेरिकन कन्जर्भेटिभहरू जो अहिले ट्रम्प कित्ताको वरिपरिको थिङ्क ट्याङ्क, उसको बहस अहिले के छ अमेरिकामा भन्छ भने अब यसरी प्रतिस्पर्धा गरेर जानु चाहिँ अब यो पार लाग्ने बाटो छैन, अब प्रभाव क्षेत्रको बटवारा हुनुपर्छ, बाँडफाँड हुनुपर्छ भनेका छन्। उनको बहस ट्रम्पले त्यहाँ खेलेर बुझ्छु मैले, उनको बहस के छ भन्छ भने पश्चिमी गोलार्ध अमेरिकाले हेर्ने, जस्तो ट्रम्पले एक दुईपटक मुनरो डक्ट्रिनको कुरो उठाइसकेका छन्, जस्तो मुनरो डक्ट्रिन चाहिँ फेरि फर्काउनुपर्छ भनिरहेछन्। 1835मा ऊ बेलाका राष्ट्रपति मुनरोले जो युरोपियनहरूलाई चाहिँ निकाली नि पश्चिमी गोलार्ध दक्षिण अमेरिकाबाट, यो हाम्रो क्षेत्र हो भने नि, त्यसलाई फेरि फर्काउने, पश्चिमी गोलार्ध अमेरिकाको प्रभावमा अथवा अमेरिकनको स्वार्थमा आँच नपुग्ने गरी मात्रै अरूले चलखेल गर्न पाउने, युरोप रुसको छत्रछायामा दिने। अहिले त्यो बहस छ, अमेरिकाको बहस भन्दैछु मैले, पूर्वी चाहिँ अथवा एसिया चिन, माने यिनी तिनवटा जो ठुला शक्तिहरू हुन् यिनको आधारभूत स्वार्थमा हानि नपुग्ने गरी अरूले सम्बन्ध राख्न पाउनुपर्ने एउटा अनौपचारिक समझदारी गर्ने त्यो हो।
पूर्वी गोलार्ध चिनकोमा चिन भने बाँडीचुडी ठुलाले चाहिँ बाँडीचुडी खाने।
अमेरिकनहरूको के छ भन्छ भने अमेरिकाको वर्चस्व अथवा अमेरिकाको अस्तित्व जो शक्ति थियो नि त्यसलाई कायम राख्ने हो भने अर्को उपाय छैन भन्ने उनको निष्कर्ष हो।
तर योमा रुस र चिन राजी होला नि त यो कुरामा।
होइन, हुँदैनन्, तर उनको त पहल त हुने भयो नि, उनको पहल त्यही भएर के युक्रेनबाट निस्किने भेनेजुएला भेनेजुएला गर्छन् नि ट्रम्पहरू। भेनेजुएला उनले जब बाहिर भन्छन् केही पनि होइन, त्यो ड्रगको चाहिँ कारोबारी ठाउँ हो जो भन्छन् नि, सबै झुट। ड्रगको कारोबार त त्यही अमेरिकामा सबभन्दा बढी हुन्छ, त्यो त एउटा बहाना त बनाउनु पर्यो नि। त्यो रुससँग बार्गिन हो, मैले बुझेको रुससँग बार्गिन हो, किन रुसको धेरै नजिकको देश, म तँलाई युक्रेन चढाइदिन्छु भेनेजुएला छोडिदिए, अथवा अहिले भेनेजुएला भनेका छन् त्यो भने ल्याटिन अमेरिका छोडिदिए।
उनी बार्गेनिङ गरिरहेछन्, किन एक्सनमा सिधै यस्तो चिजमा वार्ता त हुन्न नि। उनीहरू विभिन्न कारबाही, एक्सन, द्वन्द्वका चाहिँ तपाईँको नाटक गरेर उनीहरू सौदाबाजीमा लाग्छन्। त्यसो भए यसो गरौँ होइन, जस्तो रुसले पनि त्यही गर्यो नि, ट्रम्पले ग्रिनल्यान्ड लिन्छु भनेपछि रुसीहरू बोले नि हामीले पनि हिस्सा चाहिन्छ भने, त्यो त अमेरिकनसँग बार्गेनिङ हो। ग्रिनल्यान्ड तैँले मात्रै लिने, तैँले सँगै ग्रिनल्यान्ड लिस् भने आर्कटिक सागरमा हामीलाई खतरा हुन्छ, हामी कसरी मान्छौँ? अब होला त्यो ग्रिनल्यान्डको नाममा रुसले अन्त कतै ताक्या होला। अनि त्यो बेला चर्चामा आयो नर्वेको एउटा टापु छ अरे, त्यो ग्रिनल्यान्डदेखि थोरै पूर्वतिर आर्कटिक क्षेत्रको नजिक एउटा टापु छ, त्यो टापु रुसले चाहिँ आँखा लगाइरहेछ भनी पश्चिमी मिडियाले लेखे। यस्ता धेरै खेलहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ कसरी आफ्नो त्यो कमसेकम हिजोको जस्तै भएन भने पनि, जस्तो पश्चिमी गोलार्धमा मात्रै पनि आफ्नो वर्चस्व राख्न सक्यो भने त अमेरिका एउटा पावरको रूपमा त रह्यो नि त, पावरको रूपमा रह्यो। र उनको यो चाहना मैले कहाँ बुझ्छु भन्छ भने, जस्तो ट्रम्पहरूले युक्रेन द्वन्द्वमा युरोपियनलाई बारम्बार भने यो तिम्रो के अरे ब्याकयार्ड हो भन्ने भने, तिम्रो आँगन हो यो, तिमी सुल्झाऊ, तिम्रो मामिला हो, हामी त टाढा छौँ, तिम्रो आँगन हो, बारम्बार यो भनेका छन् भने रुससँग चाहिँ तिम्रो मामिला हो, मिलाऊ। उनीहरू कालान्तरमा त्यो बाटोमा जान्छन् आफ्नो अस्तित्व राख्नुको निम्ति। त्यसलाई अस्तित्व कसरी जोगाउने भन्ने लडाइँ दुनियाँमा सुरु भयो।
त्यहाँ आक्रमण गर्यो भने, यदि अमेरिकाले भेनेजुएलामा आक्रमण गर्यो भने त रुस र चीनले अब चेतावनी त दिइरहेछन्, तर उसले चाहिँ आक्रमण गर्छु भनिरहेछ। अमेरिकाले आक्रमण गर्ने र रुस र चीन त्यहाँ गएर चाहिँ खडा हुने भने के हुन्छ त्यो बेला?
होइन, अब आक्रमण अहिले चाहिँ बाहिर होहल्ला गरे जस्तो अमेरिकाले आक्रमण गरिहाल्छ मलाई त्यस्तो लाग्दैन एउटा। अर्को चाहिँ यिनीहरू नराम्रोसँग झस्किया छन् इरानमाथि हमला गरेर। यिनीहरू कहाँ झस्के भन्छ भने जस्तो कुनै पनि देशको आन्तरिक तयारी त यिनलाई त थाहा हुँदैन नि त। इरान त्यत्रो शक्ति भएर बस्या छ भन्ने कुरा यिनलाई अन्दाज भएन। इजरायलले हवाई हमला गरेर ट्रम्पले चाहिँ बमबारी गरेर इरान चाहिँ ध्वस्त होइजान्छ भन्ने त एउटा कन्सेप्ट थियो नि त। त्यो हिसाब अन्तर्गत हान्या हो, नतिजा निस्को उल्टो। इजरायलै सिद्धिने स्थिति आइसकेपछि ट्रम्पले हस्तक्षेप गरेर त्यो युद्धविराम गराउनु पर्यो। अब भेनेजुएला पनि भित्र के छ यिनलाई त थाहा त छैन वास्तविक कुरा। र अर्को पक्ष पनि बिना तयारी त लागेको छैन, जस्तो भेनेजुएला पनि आफ्नो तयारीमा लागेको छ। 80 लाख मिलिसिया भर्ती गर्ने चाहिँ तपाईँको आह्वान गरेको छ, 80 लाख मिलिसियाहरू भर्ती गर्ने भर्ती खोलेको छ, सेना परिचालन गरेको छ। हामी युद्धको निम्ति तयार छौँ, अमेरिकाले हात हाल्यो भने हामी बदलाको कारवाही गर्न तयार छौँ भनेर भनेको छ। तनाव बढिरहेछ, तनाव बढिरहेछ
त्यहाँ चाहिँ अमेरिकाको स्वार्थ के तेलै हो?
भेनेजुएला। होइन, एउटा मूल रूपमा यस्तो छ, मैले एउटा चाहिँ तपाईँको क्षेत्रमा प्रभुत्व हो एउटा, मैले अघि नै भने हो, एउटा पश्चिमी गोलार्ध भनौँ, त्यसभित्र अफ्रिकाको पश्चिमी भाग पनि पर्छ, तर त्यसलाई अहिले नगनौँ, ल्याटिन अमेरिका त सबै पर्यो।
तपाईँले अघि भने जस्तो ल्याटिन अमेरिकाको
एउटा त्यो क्षेत्रमा आफ्नो हैकम जोगाउने प्रभुत्व अमेरिका हाम्रो हो भन्ने त गराउनु पर्यो। त्यो भएपछि त विश्वका 3 पावरमध्ये एक पावर त रहने भयो नि त, नत्र त्यो पनि नरहने स्थिति आयो। दोस्रो चाहिँ तपाईँले भने जस्तो तेल हो, जस्तो अहिले चाहिँ त्यो भेनेजुएला, एक त भेनेजुएला संसारमा सबैभन्दा बढी तेल भण्डार भएको देश हो भेनेजुएला। अर्को चाहिँ अमेरिकनको आँखा कहाँ छ भन्छ भने यो भेनेजुएलाको एउटा भाग छ इसिकिबो भन्ने टापु, जसलाई ब्रिटिसहरूले आफ्नो स्वार्थवश त्यो चाहिँ गुएनाको भागमा हालेर नक्सा बनाइदिए, त्यहाँबाट निस्किने बेला। अब त्यो विवाद अहिलेसम्म चलिरहेछ। त्यहाँ प्रचुर चाहिँ तेल र ग्यास छ समुद्रमा, त्यो इसिकिबो टापुको चाहिँ तपाईँको तटमा छ। त्यहाँ अमेरिकनहरूले आँखा लगाएको चाहिँ दशकौँ भयो। त्यो त्यही मात्रै लौ लैजा भन्ने हो भने भेनेजुएलाले केही पनि गर्दैन, अमेरिकाले केही पनि गर्दैन, त भेनेजुएलाले आफ्नो भनिरहेको छ, त्यो हो पनि भेनेजुएलाको टापु। त्यस कारणले त्यहाँ ग्यास र तेल एउटा मुद्दा छ उनको, अमेरिकनहरूको। दोस्रो चाहिँ तपाईँको त्यो सिङ्गो क्षेत्रको कुरा छ होइन, माने महाशक्तिको एउटा साख कसरी बचाइराख्ने भन्ने कुरा छ। त्यो कारणले यिनीहरू भेनेजुएला भेनेजुएला गरिरहेछन्, अर्को कारण केही पनि हुन्न। तर रुस र चीनले अमेरिकालाई सजिलै स्वीकार गर्न त्यसरी दिन्छन् मलाई चाहिँ त्यस्तो लाग्दैन। एउटा मलाई त्यस्तो लाग्दैन। दोस्रो मलाई के पनि विश्वास छैन भन्छ भने जस्तो अहिलेको लडाइँको प्रकृति मैले भने नि अस्तित्वको लडाइँ हो। अस्तित्व भन्नाले मूलत सभ्यता संस्कृति र आफ्ना परम्परागत मूल्यहरू, आफ्नोपनको लडाइँ हो। अब यो लडाइँ होइन तपाईँको क्षेत्र बाँडफाँड गरेर त यो लडाइँ जित्ने ठाउँमा त पुगिन्न, त्यो त सौदाबाजीको कुरा मात्रै भयो। अनि त्यसपछि फेरि अमेरिका अलिकति सम्हालियो, अलिकति अगाडि बढ्यो उठ्यो भने फेरि बदलाको कारबाही गर्छ भने त उनले त बुझेका छन्। त्यस कारणले गर्दाखेरि यो सम्झौता तीन क्षेत्र जो कुरो गरिरहेका छन् नि, यसमा चीन र रुसले सहमति जनाउने सम्भावना मैले देख्दिनँ।
भनेपछि अमेरिका फेरि त्यहाँ पनि एकपटक झट्का खाँदैछ, धोका खाँदैछ।
फेरि
जसरी फिलिपिन्समा गर्न खोज्यो, पनडुब्बी नै उसको हेलिकप्टर खस्यो, पनडुब्बीमाथि आक्रमण भयो, फिलिपिन्समा पनि खोजेको थियो नि साउथ चाइना सीमा, त्यहाँ पनि खोजेको थियो, यहाँ पनि त्यस्तै हुने भयो।
हो गरेको थियो,
अब यो बढ्दै बढ्दै आएर हाम्रै क्षेत्रमा पनि यसको खतरा छ भन्छन् नि, जस्तो इन्डियासँग जोडिएको चिकन नेकका देखि यताका 7वटा राज्य टुक्रिने खतरामा, हाम्रो पूर्वी भागै खतरामा छ, त्यो सबै जोडेर अर्को एउटा क्रिस्चियन राज्य बनाउने बङ्गलादेशसम्म जोडेर भन्दैछ। के हो यहाँको अवस्था चाहिँ के हो खासमा?
होइन। यहाँ पनि जस्तो अहिले चाहिँ
अब यो चिकन नेककै कुराले इन्डिया बडो संवेदनशील अवस्थामा छ, पश्चिमाले त्यहाँ टारो बनाइरहेछ भन्ने हामी सुन्छौँ क्या।
अहिले एकदम जस्तो अहिले के छ भन्छ भने, जस्तो अहिले रुस र चिनलाई उनले मुख्य समस्या मानिसकेपछि, जस्तो रुस र चिनको तपाईँको शक्ति भनेको युरेसिया भन्छ नि, पूर्वी युरोप र एसिया, युरेसिया क्षेत्र नै हो।
हजुर,
त्यस कारणले उनीहरूले सबभन्दा ठुलो चुनौती देखेको यही क्षेत्र हो, युरोपियन र अमेरिकनहरूले। जस्तो अन्तर्राष्ट्रिय भूराजनीतिको कोणबाट ल्याटिन अमेरिका, अफ्रिकाको त धेरै महत्त्व छैन नि, होइन? यो क्षेत्रको राजनीतिक सबै हिसाबले उठेको क्षेत्र भयो
किनभने एसियामै यही क्षेत्रमा रुस र चिनले बिलोङ्स गर्छन्, अब त्यो उसको लागि टाउको दुखाइको विषय छ।
हो। अब हो, त्यस कारणले गर्दाखेरि जस्तो रुस र चिनलाई जो उदयमान शक्ति छन्, उदाइरहेका शक्ति छन्, यिनलाई रोक्नुको निम्ति पनि युरेसियामै हात हाल्नु पर्यो। त्यो ल्याटिन अमेरिकामा बसेर त यहाँ त लडाइँ त हुँदैन नि, यिनलाई खलबल्याउनु त सकिँदैन। त्यस कारणले खलबल्याउनु, रुसलाई र चिनलाई खलबल्याउन एसिया नै अस्थिर बनाउनु पर्यो। अब एसियामा त्यो ठाउँ यिनले पाइरहेको छैनन्। जस्तो पाकिस्तानमा किन त्यस्तो इमरान खानको विरुद्धमा किन भयो, अमेरिकाले एयरबेस मागेको थियो, दिएन, कारण त्यति हो, इमरान खानले एयरबेस राख्न दिएनन्।
त्यति कारण उनी अब जेलमा मरे कि बाँचे भन्ने कुरा समेत थाहा छैन, अहिले त्यस्तो छ,
अब भयो। अब चाहिँ बङ्गलादेशमा हसिनाको कु किन भयो, उनले एयरबेस दिएनन्, होइन?
ठ्याक्कै त्यही हालत भयो। नेपालमा ओली पनि त्यही लगभग हो भन्ने
यस्तै यस्तै हो। अहिले चिन गए, यताउति गरे, अब ठ्याक्कै उनको जस्तो नेपालमा नभए पनि त्यस्तै चिजले काम गर्यो। त्यस कारणले उनको रणनीति के हुन्छ भने दक्षिण एसिया चाहिँ अस्थिर बनाइदिने, गिजोल्ने, पुरै दक्षिण एसिया गिजोल्ने, सक्यो भने यहाँभित्र केही क्षेत्र विभाजित गर्ने, जस्तो पूर्वोत्तर इन्डिया हुनसक्छ, जस्तो जो सात राज्य भन्छौँ नि चिकन नेकदेखि पूर्वतिरको, त्यसलाई उनले टुक्राइदिन सक्छन्, किनभने धेरै नाजुक कडी पनि छ, इन्डियनहरूले धेरै हेपेको र धेरै चाहिँ तपाईँको हेय दृष्टिकोणले हेर्ने क्षेत्र पनि हो त्यो, र त्यो वास्तवमा इन्डियाको भाग पनि होइन।
काम गिजोलले चिकन नेकदेखि पूर्वको
ब्रिटिसहरू आएर जबरजस्ती कब्जा गरेका हुन्। त्यही मणिपुर चाहिँ 1931मा कब्जा, 1831मा कब्जा गरेका हो। 1831भन्दा अगाडि मणिपुर, मिजोरम, नागाल्यान्ड, मेघालय सबै चाहिँ स्वतन्त्र देशहरू हो, इन्डियाको भाग कुनै पनि होइन। र त्यो कडी इन्डियासँग कहिले पनि जोडिँदैन, एउटा देशको रूपमा कहिले पनि जोडिँदैन मानसिक रूपमा। जस्तो सिक्किम, दार्जिलिङ त नेपाली भाषीहरूको क्षेत्र हो नि त, मानसिक रूपमा इन्डिया त कहिले पनि हुन सकेन त्यो।
सकेनन्।
अब यो कमजोर कडीलाई उनले पक्ड्न खोजेका छन्, इन्डियालाई अस्थिर बनाउन। अस्थिर किन बनाउने इन्डियालाई त भन्छ, सायद मलाई लाग्छ दक्षिण एसियासम्म यति घटना हुन्थेन, अहिले जे देख्दैछु यो हुन्थेन। भयो किन भन्छ भने रुसको कारणले इन्डियालाई चीन विरुद्ध उनले लडाउन सकेनन्। यो युक्रेन द्वन्द्वपछिको ध्रुवीकरण, नयाँ ध्रुवीकरण, रुसले चाहिँ सन्तुलनकारी भूमिका खेलिदियो। चीनसँग चाहिँ जो डोकलाम र चाहिँ गलवानमा हामीले देख्यौँ नि, त्यो घटनालाई निरन्तरता दियो। किन गलवानपछि चाहिँ तपाईँ युक्रेनमा घटना घट्यो, 20मा गलवानमा 20 जना इन्डियन सैनिक मारिए, 22मा चाहिँ युक्रेन द्वन्द्व सुरु भयो। अनि युक्रेन द्वन्द्व सुरु भइसकेपछि अब इन्डिया ठ्याक्कै चीनका विरुद्ध जो मुभ गरिरहेको थियो नि, त्यसमा अवरोध आयो। रुसको अब रुससँग सम्बन्ध तोड्ने इन्डियाले सकेन, पहिलेदेखि राम्रो सम्बन्ध छ, नसकेपछि चीनसँग सम्बन्ध अलिकति सामान्यकरण गर्ने दिशामा जानु पर्यो। अनि त्यही रिसले यिनले कर बढाए। त्यो कर अरू होइन, चीनका विरुद्ध लडिनस् भनेर लगाएको कर हो क्या। किन भन्छ भने त्यो चाहिँ रुसबाट ग्यास किनिस् भने त्यो त बहाना हो। जस्तो हङ्गेरीलाई छुट दिए, अस्ति हङ्गेरीको भिक्टर ओर्बान अस्ति वासिङटन गएर ल ठिक छ रुसबाट ले तँलाई छुट भन्न भने हङ्गेरीलाई छुट दिएछ। टर्कीले त्यत्रो ग्यासको कारोबार गरिरहेछ, साह्रै युरोप पठाउँछ रुसबाट लगेर, टर्कीमाथि चाहिँ प्रतिबन्ध लान्न अथवा चाहिँ कर बढाउँदैन। होइन, युरोपियन देशले लगिरहेछन् त्यहाँ, लुकी छिपी युरोपियन देश लगिरहेछन्, उनलाई भन्दैन। त इन्डियालाई थप 25% कर रुसबाट किन्नु भनेर किनभने त भन्दाखेरि ऊ दास हो, दास हो, अमेरिकन चिडिए।
अहिलेसम्म त उनले खेलाएको मान्छे नै भए इन्डियन, उही नेपालका जस्ता मान्छे दलालहरू उनले खेलाएको, ल मैले भने मान्दैन भन्ने पर्यो नि उनलाई। अनि एउटा नव औपनिवेशिक दासत्वमा उनीहरू बाँचिरह हुनाले उनलाई तर्साउनुको निम्ति करको डन्डा हाने, करको डन्डा हाने। र इन्डिया कस्तो सकसमा पर्यो भन्छ भने जस्तो अमेरिकन चरित्र पनि बुझ्या छ उसले होइन, जस्तो अब रुससँग सम्बन्ध तोडिदिने उनले भोलि के हो के हो, भोलि पनि के गर्छन् के गर्छन्, अब नतोड्ने उसले हाने हाने छ। अनि इन्डियनहरू बाध्य भएर बिस्तारै बिस्तारै अलिकति चीनसँग पनि सम्बन्ध सामान्यीकरण गर्न बाध्य भए, बाध्य इन्डियनहरूको
बाध्यता हो यो। तर केही दिन अगाडि मोदीले फेरि अमेरिकासँग एउटा हतियारको ठुलै अर्बौंको हतियारको डिल गरेका कुराहरू पनि बाहिर आएछन्। फेरि
होइन गरिरहेको छैन होइन। यस्तो छ, जस्तो एउटा मनमुटु भन्छ नि, मनमुटु चीन विरोधी चाहिँ ग्रन्थि भावनाले मनमुटु त्यही अमेरिकनसँग छ, यिनको इन्डियनहरूको सबैको। इन्डियनको किन अमेरिकनसँग छ भन्छ भने चीनलाई ठेगान लगाइदिने एउटै मात्र शक्ति सक्षम कोही हो भने अमेरिका हो, अरूबाट त हुँदैन। त्यो कारणले अब चीनलाई ठेगान लगाइदियो भने एसियाको पावर हाउस म बन्छु भन्ने छ उनीहरूलाई, इन्डियनहरूलाई। त्यो कोणबाट एन्टी चाइनिज जो चाहिँ कुण्ठा हुन्छ नि ग्रन्थि, त्यो ग्रन्थीको कारणले उनलाई सधैँभरि अमेरिकाको नजिक बनाएको छ।
ग्रन्थि, त्यो ग्रन्थि अझै होस खुले छैन यति झड्का खाँदा पनि
होइन, खुलेर मात्र होइन, सबै खुल्या छ। तर एउटा हुन्छ नि तपाईँको व्यवस्था, एउटा दासत्व, नव औपनिवेशिक दासत्व भन्छ नि, गुलामहरूको मानसिकता हुन्छ नि त।
व्यवस्था छ होइन,
जस्तो हामी अलि पुरानो जमानामा तपाईँ हामी सानो हुँदाखेरि यो जमिनदारको घरमा काम गर्नेहरूको हालत त देखाएको छौँ नि होइन। तपाईँको लात्तीले हाने पनि चाहिँ तपाईँको सहने हजुर मालिक भन्ने हुन्छ नि त।
सहने
जति हान्यो उति चाहिँ तपाईँको नरम भएर जाने प्रवृत्ति त्यो गुलामको प्रवृत्ति हो, त्यो त उनीहरू पनि बुझ्छन् नि। त्यस कारणले गर्दाखेरि अब उनलाई अहिले हाने, जस्तो चाहिँ तपाईँको बङ्गलादेश प्रयोग गरे, पाकिस्तान प्रयोग गरिरहेछन् अहिले पछिल्लो कालमा, जस्तो त्यो मुनिर भन्नेलाई अमेरिकाले चाहिँ महिनै पछि बोलाएर चाहिँ ऊ गरिरहेछ नि, गरिरहेछ।
हो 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 हो।
र इन्डियालाई तर्साउनु के समेत गरिदियो, अस्ति संसदबाट चाहिँ एउटा कानुन चाहिँ बदल्न लगाएर त्यो सेनापतिलाई सबभन्दा ठुलो पावरफुल व्यक्ति बनाइदियो। अब त्यहाँ राजनीतिक पार्टीहरू पनि ओझेलमा पारिदियो होइन। अब इन्डियाको घाँटीमाथि तरबार सोझाएर बसेको छ, यता बङ्गलादेशमा सोझायो, हसिनाको त्यो निर्णय गरायो
अब हसिनालाई चाहिँ इन्डियाले सुपर्दोगी गर्ला त बङ्गलादेशमा?
होइन। गर्छ जस्तो मलाई लाग्दैन
गरेन भने फेरि त्यहाँ पनि त छ नि, यो पनि वेस्टर्नकै खेल होला, अमेरिकाकै खेल होला,
होइन, त्यो पनि हुन्छ र खेल अर्को पनि हुन्छ। अर्को मैले के बुझ्छु खेल भन्छ भने सम्पूर्ण जस्तो अहिले त खेलिन्न हो सबै, जस्तो इन्डिया अस्थिर देश हो, भरोसा कसैले गर्दैनन्, तर प्रयोग गर्नु पनि बाध्यता सबैलाई छ। देश ठुलो छ, जनसङ्ख्या ठुलो, अर्थतन्त्र ठुलो, अब त्यो बाध्यता रुस र चिनलाई पनि छ, पुरै विश्वास गर्दैन, इन्डियन चरित्र थाहा छ।
जनसङ्ख्या धेरै छ।
त्यो बाध्यता पश्चिमालाई पनि छ, विश्वास उनले पनि गर्दैनन्। त्यो भएर मलाई लाग्छ अहिले अमेरिकनहरू पाकिस्तान र बङ्गलादेशबाट जो इन्डिया च्याप्न खोजिरहेछ नि, त्यसको काउन्टर चाहिँ तपाईँको जस्तो पुटिनको भ्रमण हुँदैछ, इन्डियाहरूलाई पनि एक खाले सिगार्छन् अब यिनीहरूले। अब यो पश्चिमा रणनीतिका विरुद्ध इन्डियालाई सिकाइ, जस्तो पुटिनको भ्रमण त त्यसै त हुन लाग्छ छैन नि, त्यसै घुम्नको निम्ति पुटिन त आउने होइन। त्यस कारणले सायद मलाई लाग्छ यो भ्रमणपछि अलिकति इन्डियालाई यिनको विरुद्धमा अलिकति कडा कठोर अडान लिने दिशातिर लैजान्छन्। सम्भवतः मलाई लाग्छ के लाग्छ भने दक्षिण एसियाको रणनीति यो दाउपेच हो विदेशीहरूको, जस्तो हामी जस्ता कमजोर, हाम्रो जस्ता दलाल अपराधीहरू भएको ठाउँमा यो बुझ्दैन मात्रै, कति जोखिमपूर्ण हुन्छ भन्छ भने मानव भोलि हिजो पनि अमेरिकनलेहरूले त्यही गरे, ल दक्षिण एसियामा जे गर्छस् गर, उनको अनुकूल इन्डिया हुँदासम्म त्यही गरे, अत्याचार गर्यो। अब अर्कोले के गर्ने खतरा बढ्यो भन्छ भने ल दक्षिण एसिया तैँले हेर, हामी पछाडि हामी छौँ भन्ने भने इन्डियाको फेरि अर्को कोणबाट अत्याचार बढ्छ। तर मलाई लाग्छ इन्डियालाई कुनै पोजिसनमा राख्छ रुसले, त्यो अमेरिकनहरूसँग भिड्नको निम्ति।
रुसले।
चिनले पनि राख्छ, रुस मात्रै होइन, किन दक्षिण एसियामा अमेरिकनलाई ब्लक गर्न त इन्डियै चाहिन्छ नि उनीहरूलाई। त्यस कारणले गर्दाखेरि इन्डिया अलिकति दक्षिण एसियाको यो समीकरणको ब्लकको कोणबाट इन्डिया दक्षिण एसियामा अलिकति पावर लिएर आउँछ कि पुटिनको भ्रमणपछि अलिकति शक्ति बढी लिएर आउँछ कि भन्ने चाहिँ मलाई लाग्छ त्यो अनुमानमा। यो सबै दाउपेच चल्या हुनाले मैले भन्न खोजेको अब अहिले यसलाई रोक्नुको निम्ति अमेरिकनहरूले सबैतिर गिजोल्न खोजेका छन्, तर यसमा उनीहरू पार लाग्छन् भनी मैले देख्दिनँ। मेरो अन्तिम नतिजामा यिनी पार लाग्ने मैले देख्दिनँ।
तर अब जस्तो हामीले अहिले इन्डियाको चर्चा गऱ्यौँ, चिकन नेकको चर्चा गऱ्यौँ, त्यो हाम्रो पूर्वी भूमिसँग पनि जोडिया छ, त्यहाँ अलिकति क्रिस्चियनिटी पनि बढ्दो छ हाम्रो पूर्वी भेगमा, र त्यसलाई पनि प्रयोग गर्दाखेरि अस्तिको जेनजी आन्दोलन चाहिँ त्यसैको पटाक्षेप हो। त्यही कुरा चाहिँ जस्तो शेख हसिनाले क्रिस्चियन राज्य बनाउने चलखेल भइरहेछ भनेर त बोलिसकेका थिइन्। त्यही पटाक्षेप नेपालमा जेनजी आन्दोलन हो भनेर यहाँ धेरैले व्याख्या विश्लेषण गर्छन् र हाम्रो पूर्वी भेग चाहिँ अलि संवेदनशील र अलि कमजोर कडीमा पुगेको छ। जसरी हामीले नेहरू डक्ट्रिन भनेर पहिला तराईलाई खान खोजिएको छ भनेर हेर्थ्यौँ, त्योभन्दा संवेदनशील चाहिँ हाम्रो पूर्वी भाग छ भन्छन्।
हो, जस्तो तपाईँको त्यो ढङ्गको प्रचार पनि देख्नुहुन्छ नि, त्यो भन्नु मात्रै होइन, जस्तो केही सङ्गठन छन्, केही सङ्गठन त्यो मिसनमा त्यो अभियान चलाएका केही सङ्गठन पनि त्यहाँ पनि देखिन्छ एकदम निश्चित रूपमा।
हो, यो अलि डरलाग्दो छ भन्ने कुरा सुन।
जस्तो चाहिँ तपाईँको दार्जिलिङ भयो अथवा चाहिँ तपाईँको यो अब नेपालको पूर्वी भाग भयो, हुँदै हुँदै जस्तो सर्लक्कै एउटा बेल्ट जान्छ फेरि त्यहाँ। अनि चाहिँ तपाईँको के अरे मेघालय भयो, आसाम भयो, मणिपुर भयो, नागाल्यान्ड भयो, मिजोरम भयो, सर्लक्कै कहाँसम्म जान्छ भन्छ भने चटगाउँ र उता चाहिँ तपाईँको राखाइन क्षेत्र छ नि बर्माको, जो पश्चिमी समुद्री चाहिँ जो तट छ त्यहाँसम्म लगभग यो बस्ती कस्तो हुन्छ भने छरिएकै भए पनि तपाईँको क्रिस्चियनिटी चाहिँ जनसङ्ख्या बढी भएको र बढ्दो क्रममा रहेको इलाका हो।
हजुर, बढ्दो छ क्या त्यहाँ
यो सबै इलाकालाई लिएर उनीहरूले एउटा चाहिँ राज्य बनाउनु कोसिस अहिले होइन, धेरै पहिलेदेखि उनले गरेका छन्।
हो। यहाँ अहिलेको यो 22, 23, 23, 24 गतेको आन्दोलन पनि जेनजीको कभरमा त्यही गर्न खोजिएको थियो भनेर भन्छन्।
होइन यस्तो हुन्छ, अब यो कभर ठ्याक्कै अब त्यही क्रिस्चियनिटीको निम्ति नै यो जेनजीको ब्यानर प्रयोग गरेका हुन्, म त्यो निष्कर्षमा जाँदिनँ। तर एउटा रणनीति के हुन्छ भन्छ भने उनले एकातिर तयारी गरिरहेका हुन्छन् होइन, कुनै केन्द्रबिन्दु एउटालाई बनाएर हुन्छन्, त्यसको सपोर्टको निम्ति जो पेरिफेरी हुन्छ नि वरिपरिको परिवेश, त्यो पेरिफेरी बलियो बनाउनुको निम्ति, वरिपरिको माहौल बलियो बनाउनुको, त्यसलाई सपोर्ट प्रदान गर्नुको निम्ति यस्ता घटनाहरू वरिपरि ठाउँ ठाउँ उनले गराउँछन्। जस्तो चाहिँ तपाईँको एकछिन मान्नुहोस् त्यो क्रिस्चियन स्टेट यदि उनको केन्द्रबिन्दुमा छ भने, जस्तो एउटा चाहिँ इन्डोनेसियामा भयो जेनजी भनेर होइन, लामो समयसम्म त्यहाँ उत्पात मचाए। जस्तो नेपालमा भयो, इन्डियामा पनि कोसिस त भयो नि होइन, लद्दाखसम्म गयो, त्यहाँ पनि इन्डियामा कोसिस भयो, जस्तो बङ्गलादेशमै भयो होइन। अब तपाईँको झनै झनै एउटा सडकमा उतारेको हिसाबले हेर्दाखेरि प्रक्रिया फरक भए पनि अब श्रीलङ्कामा भयो, पाकिस्तानमा भयो आदि इत्यादि।
श्रीलङ्कामा,
अब यो वरिपरिको जो परिवेश हो नि, यो परिवेश चाहिँ मूल केन्द्रबिन्दुलाई बलियो बनाउने कोणबाट गरिन्छ परिवर्तन। अब उनको निशाना केन्द्र कहाँ छ अहिले, उनको निशाना कहाँ हो होइन? जस्तो क्रिस्चियन स्टेट हो भने यो समग्र परिवेश वरिपरि चाहिँ अस्थिर बनाउने, अनि उनले जुन ठाउँमा छानेका छन् त्यहाँ चाहिँ विद्रोह गराउने, सशस्त्र युद्ध गराएर त्यसलाई चाहिँ तपाईँको अलग गर्ने खालको रणनीति यिनीहरूको हुनसक्छ। र मलाई विश्वास के छ भन्छ भने अहिलेको लडाइँ प्रकृति हेर्दा, अहिलेको वार कि पारको लडाइँ हेर्दा अथवा अस्तित्वको लडाइँ हेर्दा अथवा दुईटा युगको टकराउ भन्छु मैले, यो पुरानो युग र उदयमान नयाँ युगको टकराउ, यो हेर्ने हो भने पश्चिमाहरूको निम्ति क्रिस्चियन बेस भएको भूगोल बाहेक अरू भूगोलबाट यिनले दीर्घकालीन रूपमा काम गर्न अब सक्दैनन्। अरू अस्थायी कुरो भयो क्या। अब जस्तो अफगानिस्तानमा आए 20 वर्षपछि त जानु पर्यो,
इराकमा आए जानु पर्यो
इराकमा आए जानु पर्यो, लिबियामा गए जानु पर्यो, सिरियामा ऊ सिरियाबाट अलिकति बचे खोजेको छ उत्तरी सिरिया, अब त्यहाँबाट निस्किने सुरसारमा छन्। तर क्रिस्चियन बेस भयो भने सधैँभरि यो के हो भन्छ भने क्रिस्चियन बेस भने मध्यपूर्वको इजरायल, जस्तो इजरायल भएको हुनाले अमेरिका सधैँभरि खेल्यो नि त्यहाँ
भने यिनीहरूले यो कुरा चाहिँ पाठ सिकिया जस्तो छ होइन।
हो, यो हो यिनले बनाउनु खोजेको यो हो। त्यस कारणले त्यो क्रिस्चियन स्टेटको जो चाहिँ प्रश्न हो त्यो उनको मूलभूत प्रश्न हो। त्यो
अब म अन्तिममा छु। जस्तो नेपालमा अब दोस्रो चरणको फेरि यहाँले दोस्रो संस्करणको भन्नुभयो, चुनाव त हुँदैन होइन, तर सुशीला कार्कीले आर्मी परिचालन गरेर 5 चरणमा भए पनि म चुनाव गर्छु भनेर उद्घोष गरेका थिइन् र उनले सुरक्षा परिषदको बैठक पनि बसालेर राष्ट्रपतिलाई आर्मी परिचालनको लागि सिफारिस गरिन् र राष्ट्रपतिले पनि त्यसलाई अनुमोदन गरेको अवस्था छ। अनि आर्मीलाई उनले निर्देशन दिएका छिन् एक थोपा रगत नबगाएर चुनाव गर्नु। तपाईँ देख्नुहुन्छ चुनाव हुने सम्भावना उनको के हो? अघि तपाईँले भने जस्तो हल्ला मात्रै हो भने भयो, यदि पेलेर यिनी चुनाव गर्न गइन् भने के हुन्छ?
यस्तो होइन, यस्तो कसले पेल्ने होइन, यस्तो हो, सुशीलाले चुनाव गराएर चुनाव हुन्न, पहिले हामीले बुझ्नु कुरा, किन यिनलाई त्यति धेरै महत्त्व नदिउँ भन्छु मैले। भने नि उनले गोप्य बैठकमा गरेका कुराहरू त तै बाहिर आइरहेछन् भने उनीहरूलाई पनि कसरी प्रयोग गरिरहेछ भन्ने कुरो त सबै देखिसक्यो। त्यस कारणले सुशीलाले चुनाव गराए चुनाव हुने होइन, होइन
हामीले अघि भन्यौँ यो ट्रान्जिट मात्रै हो, अब एउटा अर्को एउटा खतरनाक।
ट्रान्जिट मात्रै हो। त्यस कारणले बरु चाहिँ मैले के देख्छु भन्छ भने जस्तो चुनाव चुनाव भन्ने जस्तो भोलि नोमिनेसन भन्लान् त्यहाँसम्म त जाने भयो नि त, चुनाव नहुने भयो भनेर त फागुन 15 गते घोषणा गरिदिए पनि भयो नि त, 15 गतेसम्म त भन्न सकिने भयो चुनाव चुनाव होइन। त्यो बिचमा चाहिँ तपाईँको जस्तो एउटा खतरा मैले के देख्छु भन्छ भने जस्तो सेना निकाल्ने भनिन्, अब भोलि सेनालाई पनि चाहिँ जस्तो कुनै ठुलो अर्को योजना बनाएर मुठभेडमा लगेर सेनालाई त्यहाँ जाग दिने योजना पो छ कि यिनको, होइन? जस्तो सेना निकालेपछि अब जिम्मा दिइसकेपछि पुलिसलाई तर्साइसकेका छन् एक चरण। अब सेनालाई उतारिदिएर यो जटिलतामा हालिदिएर सेना सिद्ध्याउने मिसन हो कि होइन, सुशीलाहरू त्यहाँ प्रयोग भइरहेछन् कि? अब यिनी हरेक कोणबाट शङ्काहरू पनि स्थिति छ। तर मैले देखेको के हुन्छ भने चुनाव हुँदैन र लाटोले बुझ्ने भन्छु है मैले, लाटोले बुझ्ने पनि के हुन्छ भने चुनावको निम्ति ओलीको सरकार ढाले त होइन नि, त्यो त कस्तो मूर्ख होला के मान्छे। चुनाव गराउनुको निम्ति ओलीको सरकार त मान्छेले त ढाल्दैन कसैले पनि, होइन?
कुरा त अर्कै छ।
कुरो त अर्कै छ एउटा कुरा। अर्को कुरा ल चुनाव हुन्छ कि भन्न सकिन्थ्यो, तर कुन बेला भन्छ भने जब यिनीहरूले चाहेको ध्रुवीकरणको प्रक्रिया पुरा हुन्थ्यो, चारैतिरका यिनका मान्छे एउटै ठाउँमा ल्याएर यिनीहरू जम्मा गर्थे र चुनाव लडेर हुँदादिन यिनले बनाएको सङ्गठनले असन्दिग्ध रूपमा बहुमत ल्याउँथ्यो। त्यो बेला चुनाव हुन्छ कि भन्ने एउटा कुरा हो। भर्खर त पार्टी दर्ता गर्दैछन्, यिनका कुरै मुल्या छैन, ऊ घन्टीसँग बार्गेनिङ छ त्यही कुरो मिलिरहेको छैन, होइन? जानी नजानी टुङ्गो छैन भनेपछि चुनाव कसरी हुन्छ त? यिनको फोर्स पनि त्यो चुनावमा गएर जित्ने स्थिति छैन। अब चाहिँ अनि चाहिँ फेरि चुनाव गराएर त्यो दलहरूलाई हस्तान्तरण गर्ने, अनि त्यो 24 गतेको के मतलब हो त्यो घटनाको?
भने हुन्छ के त अब?
मैले भने नि यस्तो हो त, जस्तो तपाईँ भन्छ नि यो कसो हुन्छ भने तपाईँ माथिल्लो तलामा जानुको निम्ति त्यो एक एक स्टेप चढ्नुहुन्छ नि, यो एक स्टेप चढे उनीहरू, एक स्टेप चढे, एउटा खुट्किलो पार गरे, अब उनीहरू अर्को खुट्किलोको तयारी गरिरहेछन्।
भने स्टेप बाई स्टेप गइरहेछ। ए हजुर हजुर हजुर।
अब दुईटा तिनवटा चारवटा कति खुट्किला छन्, त्यो खुट्किला चढेपछि मात्रै माथि पुगिने न हो तलामा त, त्यो खुट्किलाहरू नचढेर त एकैचोटि त पुगिन्न। उनीहरू त्यो खेलमा छन्। बस यो केही चरणको खेल मात्रै हो। त्यो चरणमा जानुको निम्ति विभिन्न चरणमा कसरी अराजकता फैलाउने, मान्छे बेकुफ बनाउने, खेलाउने।
अनि यतातिर ओलीमाथि अथवा एमालेमाथि टार्गेट छ नि जुन, ओली पनि त्यस्तै बोलिरहेछन्, टार्गेट पनि एमालेमाथि छ। यो एमाले चाहिँ चुनाव नहोस् भनेर भाड्न चाहन्छ अथवा यहाँ दुइटै शक्तिले उचाले अघि हामीले भने त्यही,
एमाले चुनाव नहोस् भन्ने एमाले चाहन्छ। एउटा त यस्तो हुन्छ, एउटा त कस्तो छ भन्छ भने जस्तो अब उनीहरूप्रति आम मान्छे सहानुभूतिशील छैन, त्यो हिजोको मत यिनलाई आउँदैन, त्यो प्रश्न छ। यद्यपि 21 गते चुनाव भयो भने अरूका तुलनामा ठुला शक्ति यिनै बन्छन्, किन विदेशीकोले बनाउनु खोजेको अर्को बेस पनि त बनिसकेको छैन नि त, ध्रुवीकरण त भइसकेको छैन। तर जस्तो काङ्ग्रेस, एमाले, माओवादी यिनी सबै लडे भने सङ्ख्यात्मक रूपमा अलिकति ठुलो आकार यिनकै रहन्छ, होइन?
तर हिजो जस्तो रहँदैनन्।
हिजो कस्तो रहँदैन। जस्तो कोही स्वात्तै अब त्यही बिचमा पनि कोही फुट्न सक्छन्, जस्तो उसले
एमालेमा चाहिँ महाधिवेशन भयो भने ओली अध्यक्ष बने भने ईश्वर पोखरेलहरू जस्तो काउन्टर दिन खोजिरहेछन्, उनीहरूको हालत हारे भने भीमरावल र माधव नेपाल जस्तो भएर छोड्नुपर्ने अथवा एमाले भित्र रहन नसक्ने अवस्था हुने हो। साँच्चै ओलीले पनि फुट्छन् भने विद्याको नेतृत्वमा छुट्टै शक्ति बन्छ,
होइन फुट्छन् नै, यसमा शङ्कै नमाने हुन्छ। अब विद्याको कसको नेतृत्वमा जान्छ अथवा ओलीकै नेतृत्वमा फुट्छ त्यो भन्न सकिन्न।
तर फुट्छ,
तर यो प्रकृति जो देखिन्छ नि, जो प्रकृति यो विवादको जुन प्रकृति चाहिँ बाहिर आइरहेछ नि मिडियामा, यो चाहिँ फुट्ने दिशातिरै हो। किन भन्छ भने परिस्थितिले पनि के भन्छ भन्छ भने यिनीहरू फुट्छन्, परिस्थितिले भन्छ मुख्य रूपमा। यिनले के भन्छन् भन्ने कुरा मतलब भएन, परिस्थितिले फुटाउँछ होइन, त्यो दिशातिर चाहिँ धकेलिसक्यो।
तर परिस्थितिले फुटाउँछ। तर काङ्ग्रेस त इन्ट्याक्ट रहला जस्तो देखियो, सहमति गरे यिनीहरूको
होइन, काङ्ग्रेस पनि इन्ट्याक्ट रहँदैन यहाँ मात्रै
कसरी मिलाइयो त? हेर्नु त यत्रो विवाद चाहिँ
होइन, त्यहाँ एउटा भयले काम गरिरहेको देख्छु मैले भयले के काम गरिरहेको देख्छु भन्छ भने अहिले जस्तो अहिले जो संस्थापन पक्ष भन्छन् नि, त्यो चाहिँ एउटा रणनीतिबाट झस्केर अलिकति ब्याक भएको मैले देख्छु।
हजुर ब्याक भएको मात्रै हो।
किन त्यो भएन भने काङ्ग्रेस फुटिहाल्छ, अहिले फुट्छ, अहिले फुट्छ। जस्तो त्यो दुईवटा महासचिवले त भनिसके नि,
हामी त चुनावै लड्दैनौँ भनिसके, यदि विशेष महाधिवेशन नगर्ने अथवा चुनाव अगाडि महाधिवेशन नगर्ने,
हो, अब त्यो त भनिसके। त्यस कारणले अब काङ्ग्रेसको एउटा पक्ष के बुझिया छ भन्छ भने अब अहिले चाहिँ महाधिवेशन अब होला नहोला फेरि त्यो हुन्छ नै भन्न सकिन्न अहिले।
त्यो एउटा प्रस्ताव न हो
जस्तो यो खेललाई अलिकति मत्थर पार्नुको निम्ति महाधिवेशन गर्ने मात्रै भनेका छन् कि होइन, बिचमा त खेल्ने समय त चाहियो नि, अथवा गरेर पनि यिनलाई पराजित गर्न सकिन्छ भन्ने हिसाब किताब गरेर भने कि त्यो उनको होला। तर महाधिवेशन यत्रो अडान ल्याए केही पनि हुन्न चुनावभन्दा अगाडि भनेका मान्छे अहिले महाधिवेशन ल गर्ने भन्नेमा किन गयो त भन्दाखेरि उनले रणनीति बुझे, पार्टी जाँदैछ, अब पार्टी फुट्दैछ एउटा कुरा, अर्कोतिर फुट्यो भने के हो अब यिनलाई त थाहा छैन त, अस्ति कुटाइदिए देउबाका लोग्ने स्वास्नीलाई अस्ति कुटाइदिए बिचरा, जिन्दगीभरि सेवा गरे मान्छेलाई चाकरी गरेका मान्छेलाई कुटाइदिए।
गने। ए त्यसकारण देउबा भने देउबा त्यसकारण ब्याक हटे।
भोलि के हो के हो होइन, यस्तै योजना पो बनाएको छ कि होइन, अरू धेरै कुराहरू बाहिर निकालिदिने सिधै दिने योजना बनाएको छ कि। हरेक उनले सोध्छ नि त मान्छे झट्का खाइसकेपछि काङ्ग्रेस ब्याग भएको हो, डराएको हो, यहाँभित्र खेल डरलाग्दो देखे उनीहरूले, आफ्ना विरुद्ध खेल डरलाग्दो देखे। नत्र भने दुईवटा ठेटना तिनी चाहिँ तपाईँको के अरे महासचिव भने दुईवटा व्यक्तिबाट उनको धम्कीबाट सिङ्गो पार्टी हल्लिन्छ कहिले? यसरी हल्लिन्छ। जस्तो शेखरको त्यत्रो ग्याङ छ भन्छन्, देउबाको त्यत्रो ग्याङ छ भन्छन्, अनि दुईवटा यिनको तुलनामा त त्यो गगन र विष्णु प्रसाद त धेरै सानो होला के अरे ग्याङ, तर डराइरहेछन् किनभने अरूसँग डराइरहेछन्, यिनलाई जसले अगाडि बढाइरहेछ उनीसँग डराइरहेछन्।
त्यसकारण अलिकति माओवादीको कुरा गरौँ। जस्तो अघि यहाँले भन्नुभयो कि सबै फुटेर कोही यता कोही यता भनेर, जस्तो जनार्दन शर्माको पछिल्लो अन्तर्वार्ता हेर्ने हो भने माओवादीका नेताको जति सम्पत्ति देखिन्छ सबै भ्रष्टाचार गरेर कमाएको हो भनेर, उनी आफू पनि माओवादी हुन्, उनको विगत के हो थाहा छैन। अनि अर्कोतर्फ बन्दुक बोकेर हिजो चाहिँ पछिल्लो अवस्थासम्म पनि भूमिगत भएर हिँडेका विप्लव चाहिँ गुलाब चिन्ह ल्याएर अगाडि आएछन्। यो अत्यन्तै गाई जात्रा र नाटक देखिरहेको छ माओवादी पङ्क्तिमा। जनार्दनको प्रचण्डमाथि आरोप, विप्लवको त्यो हरकत, यिनलाई चाहिँ कसरी बुझ्ने? हेर्नु त त्यहाँ माओवादीमा पो छ त अचम्म त।
होइन, यस्तो हेर्नुहोस्, अब यिनी प्रयोग भएका मान्छेहरू मेरो भाषामा त यिनी बिल्कुल पेसेवर अपराधीहरू भन्छ नि। अहिले जस्तो कसैले यो सम्पत्ति लुट्या हो भन्छन्, अनि यिनको कहाँबाट आउँदो रहेछ, यिनको खर्च, यिनका पुर्ख्यौली सम्पत्ति के हुन् दुनियाँलाई थाहा छ, त्यो त दुनियाँलाई थाहा छ।
अब सबै माओवादीले भ्रष्टाचार गरे हुन्
यो माओवादी भन्ने जन्तु जति छन् नि यहाँ तपाईँले जति देख्नुहुन्छ, यिनका चाहिँ काठमाडौँमा यिनी सम्पत्ति खानपिन बस उठ होइन लवाई खुवाई हिँडाई, यो पैसा आउँछ कहाँबाट, कसले बेहोर दिन्छ, यिनले नलुटेको भए। त्यस कारणले यो जो यसरी फोरी बोली बोल्छन्, फोरी मैले भने सबैले त्यही अपराध गरेको छ, तर अर्कामाथि आरोप लगाउन लाज मान्दैन। किन त्यो के हो भन्छ भने ऊ कसैको आडमा छ, म बलियो छु भन्ने छ नि, त्यस कारणले गर्दाखेरि अर्कोलाई धमकी, त्यो तर्साएको। जस्तो अहिले जो व्यक्तिको नाम भन्नुभयो नि, प्रचण्डहरूले यो लुटपाट गरेका सम्पत्ति हो भन्ने आरोप लगाए जनार्दनले भन्नु, अब उनलाई के छ दिमागमा हुन्छ भने तँभन्दा बलियोसँग छु म भने हो, त्यो तँभन्दा बलियोसँग छु हो पनि।
जनार्दनले।
त्यो प्रचण्डलाई सबैले प्रयोग गरे। अब प्रचण्डको ठ्याक्कै संरक्षक को हो? कोही पनि छैन। उसको चरित्र हेरिकन सबैले इन्डियनले प्रयोग गरे, युरोपियनले, अमेरिकनले प्रयोग गरे, अनि ठ्याक्कै ऊ मान्छे कसको हो त भन्दाखेरि कसैको पनि होइन। तर अरू मान्छे चाहिँ तपाईँको ठ्याक्कै एउटा किताबमा उभिएका मान्छे
अब बाबुराम र जनार्दन एउटै किताबमा आइपुगेका छन् हेर्नु,
होइन, एउटै किताब मैले भने नि, एउटा नेक्ससबाट चलाए मान्छे एउटा किताबमा आयो, धम्की दिइरहेको छन्, बलियो छन् अहिले, प्रचण्डभन्दा बलियो छन्, मैले बुझेको थियो होइन, जो ब्याकफोर्स हुन्छ नि त्यसमा बलियो छन्, त्यस कारणले त्यो भ्रष्टाचारको आरोप लगाउन सकियो।
त्यही भएर उनले प्रचण्डलाई धम्की दिइरहेछन् होइन।
जस्तो बाबुरामले एक्लै लगाइदिए नि त, 3-3 अर्ब खाए बुढी गण्डकीमा लगाइदिए नि त होइन, त्यो त एउटा कसैको चाहिँ आठ भरोसामा लगाएको आरोप हो। भनेपछि अब यो के हुन्छ भने माओवादी त मैले कस्तो देख्नुहुन्छ भने यो जमात यो त यस्तो जघन्य अपराधी हो नि, मैले अरू दलभन्दा पनि यो चाहिँ हजारौँ गुणा जघन्य अपराधी किन देख्छु भन्छ भने यिनले त यति निकृष्ट, यति तल्लो दर्जाको चाहिँ तपाईँको अभिनय गरेर यिनले सबै सिद्ध्याए, यिनले त्यो विचार पनि सिद्ध्याए होइन, त्यो विचारप्रति मान्छे कहिले जान नसक्ने वातावरण बनाए,
आफू मिल्न सकेका छैनन्, कति टुक्रा भइसके। अब प्रचण्ड झलनाथ र माधव बोकेर हिँडिरहेछन्,
टुक्रा भइसके, माधव बोकेर हिँडिरहेछन्, लास्टमा सबै विसर्जन, त्यो वर्ग पनि विसर्जन, आफूलाई साथ दिएका मान्छेहरू पनि
अनि विप्लवले गुलाबको फुलबाट अब तङ्ग्रिला नि त।
होइन। अब होइन तङ्ग्रिने कुरा होइन। अब यिनको के हो त भन्छ भने यिनलाई समय समयमा भोलि यो ढङ्गले प्रयोग गर्नुपर्छ कि भनेर एक ठाले सिँगार्या हुन्छ। अब त्यो परिस्थिति आइ नपरेपछि होइन यिनलाई अब यसरी जाऊ भनिदिन्छ
अब गुलाबको चिन्ह ल्याएर विप्लवै चुनाव लड्यो भने जित्ला नि त, यिनले कहाँबाट जित्छन् यिनले?
हो। नभए जित्ने त सपनै छैन। जस्तो मैले भने नि, अब जुन उद्देश्यले प्रयोग गर्न चाहिँ क्रान्तिकारी बनाएको थियो त्यसरी प्रयोग गर्न सकिने स्थिति पनि भएन, परिस्थिति पनि आएन। नआएपछि गुलाब लिएर जाऊ भनिदियो, अब चुनावमा जाऊ, सक्यो।
सक्यो होइन त।
अब यिनलाई अस्तित्व राख्नु पर्यो, अब बाँच्नु त पर्यो नि त, एउटा पार्टी चाहिँ पनि देखाउनु त पर्यो, बाँच्नु पर्यो।
भनेपछि तपाईँ
त्यस कारणले यिनले जे पनि अभिनय गर्छन्। अब
अब अन्तिममा मेरो कुरो हो, अब सबै मान्छेको कुनै दलप्रति विश्वास छैन। दल भनेका फटा हुन्, भ्रष्टाचारी हुन्, नेता भनेका भ्रष्ट हुन्, यिनी कसैले केही गर्दैनन्, यी सब बेकार हुन् भन्ने भाष्य त हामी सबै नेपालीको दिमागमा त पर्यो नि, पार्न सफल भइयो। अब यो दल भने सकिया हो, अब
होइन यस्तो हो, अब दल भन्नाले यस्तो हो, अब दल भन्ने नै यस्तो हो, कसैप्रति होइन, त्यो पनि एउटा गलत धारणा हो।
कसैप्रति विश्वास छैन।
जस्तो दल भन्नाले कुन विचारमा टेकेको छ अथवा कुन व्यवस्थामा टेकेको छ, त्यसको जग के हो, त्यसको दृष्टिकोण के हो, धेरै कुराले तय गर्छ।
होइन, एउटा चिज। दोस्रो एउटा चिज अहिलेको अवस्थामा हेर्दाखेरि दोस्रो चाहिँ मेरो निष्कर्ष के हो भन्छ भने, जस्तो हुन त मसँग पनि एउटा दल छ, किन अहिलेको परिस्थिति लड्नको निम्ति दलै चाहियो, तर हामीले निष्कर्ष निकालेको छौँ यो दलीय प्रणाली जो पनि यो सदाको निम्ति अन्त।
परम्परागत तरिका चाहिँ
बिल्कुल दलीय प्रणालीबाट संसारै काम लाग्दैन, नेपाल मात्रै होइन, यही दलीय प्रणालीले युरोप पनि सक्यो, अमेरिका पनि सक्यो, हामी त कसरी रहन्छौँ उनको प्रणाली बोकेका।
संसारले मुक्त खोज्यो,
त्यस कारणले यो दलीयता पनि के हुन्छ भने यो भण्डुवातन्त्र हो, भाँडतन्त्र हो, यो मान्छे विभाजित गर्ने अनि चाहिँ तपाईँको सधैँभरि अस्थिरता, डिभाइड एन्ड रुल, सधैँभरि अस्थिरता, अराजकता र अनि दलीय सर्वोच्चता, दलले सबै गर्ने, देश पनि बेचिदिने, दलको बहुमत भए पनि देश पनि बेचिदिने।
डिभाइड एन्ड रुल भनेपछि यो विश्वले योबाट मुक्त खोज्यो होइन?
होइन, विश्वले मुक्ति खोजिरहेछ। ऊ चाहिँ तपाईँको संसारभरि लडाइँ त्यही हो, संसारभरिकै लडाइँ हो, एक ठाउँ मात्रै होइन। त्यस कारणले यो शासन प्रणालीको मोडेल पनि नयाँ खोज्न जब थाले नि मान्छेहरूले, अब नयाँ बसमा जो किन गयो भन्छ भने पश्चिमा मोडेलको दलीयता र प्रजातन्त्रले संसार चौपट बनायो। मेरो नेपालमा पनि निष्कर्ष यो हो, यसलाई चाहिँ सदाको निम्ति अन्त्य नै गरिदिनुपर्छ, नत्र नेपाल काम लाग्दैन भन्नेमा हामी पनि पुगेका छौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।
हस्।